प्रथम लागो चरणको भनिएन छोडायो खिन्न लाख तलै धनी नजर खोलो बातन पल्लवानु निरखो नेत्रे मेरे जीव के यही जीवन, मेरे जीव के यही।
ताली बजाएर सबैले।
अलिकति यसको डिफेक्ट भएछ नि, यो अर्को यहाँ बनाउँदैछ।
बिग्रेको छ?
यो अलिकति।
बनि नै छ एकछिन भन नहुँदैछ नि। गाडी अर्को माइक छ नि।
छैन त्यसमा आएकै छ।
मिलेन तपाईँको। यहाँ त्यसले मिलेन, यो मादलै मिल्दैन।
बोलो प्राणनाथ प्यारे की, सतगुरु महाराज की। श्यामा श्याम हो,
ताली।
श्याम हो,
Hello, hello, sound. Hello, hello, sound check. Hello, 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 sound check. Hello, sound check. Sound check. Hello.
Hello, sound check.
असल ठिकाना, मूल विधान खिलवत खाना, पर आत्म का असल ठिकाना, असल ठिकाना श्याम श्याम हो, धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्याम श्याम हो, धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो, तेरे प्रणाम हो, तेरे चरणों में मेरा प्रणाम हो। बोले प्राणनाथ प्यारे की, सदगुरु महाराज की।
राजको महाराजा छत्रसालको तीनौं पुरी धामको। बक्सलाई अर्कोपट्टि अलिक हिजोकोतिर फर्काउनु पर्छ क्या, अलिक खर्को आयो, अलिक आवाज अलिक भोल्युम बढाउनु पर्छ। प्रथम लागौँ दो को धने न छुडायो छिन्ना, लाख तले लालड़ियाँ मेरे जीव के ही जीवन। मेरा दिल है तुम आए करो आराम, श्रेज बिछाऊं रुच रुच के यही तुम्हारा विश्राम। प्यारे कदम राखो छाती मिने और राखो नैनों पर, सिरों पर लिए फिरूं बैठो दिल को अरस कर, बैठो दिल को अरस कर। बोलो सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। यह लालदास को हुआ था इसी वास्ते आगे को धरता था कदममा, इसी वास्ते आगे को धरता था कदममा। औरंगजेब को पैगामा फिर श्री राजा आए दिल्ली, आए मिले सब साथ, मास चार इत भए फिर साथ के पकड़े। आनंद आचार्य धनी देवचंद्र जी महाराज अनंत विभूषित महामती प्राणनाथ जी को चरणमा दण्डवत प्रणाम गर्दै सबै सुन्दर साथीको हृदय धाममा विराजमान प्रेरणाका प्रतिस्रोत प्रेरणाका प्रतिमूर्ति प्रातः स्मरणीय गुरुजी मंगलदास जी महाराजको चरणमा दण्डवत प्रणाम गर्दै यस मन्दिरका अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण अन्य पदाधिकारीगण, टाढा नजिकबाट पाल्नुहुने धर्मप्राण धर्मश्रमणी आत्मानुरागी सज्जनवृन्द, भक्त समुदाय, आमा बुबा दाजुभाइ दिदीबहिनी सबै सुन्दर साथीको पवित्र चरण कमलमा मेरो करबद्ध प्रेम प्रणाम छ। प्रणाम प्रणाम। प्यारे सुन्दर साथी, हिजोको प्रसङ्गमा हामीहरूले सुन्यौं महामती प्राणनाथजी महाराज यत्र तत्र सर्वत्र जागनी गर्दै गर्दै पाँच पाँचवटा देशको जल यात्रा थल यात्रा को यात्रा गर्दै सुन्दर साथलाई खोज्दै जाग्दै जगाउँदै यो यात्रा अगाडि बढाउँदै हरिद्वारमा आएर र सबै पीठाधीश्वर महामण्डलेश्वर जगतगुरु शङ्कराचार्य आचार्यहरूलाई आफ्नो पद्धतिद्वारा मन्त्रमुग्ध बनाएर सबैलाई विजय अभिनन्द बुद्ध निष्कलङ्क अवतारको आरती गर्न मजबुर गराउनु भयो। भैनैले नवखण्डौँ आरती भन्ने प्रसङ्ग हामी कहाँबाट कहाँ जानुभयो, कुन ठाउँको यात्रा गर्नुभयो, त्यो सबै प्राय हामीहरूलाई सिरियलबाट पनि थाहा भएको छ, वितक सुनेर पनि थाहा भएको छ। तर त्यो ठाउँमा कुन ठाउँमा गएर ज्ञानवर्धक त्यो कुरालाई चाहिँ म धेर यहाँ फोकस गर्न चाहन्छु। नभए यहाँबाट उहाँ जानुभयो भन्ने कुरा त थाहा पनि छ, त्यो भनेर खासै हामीहरूलाई आत्मजागृति हुने कुरा पनि होइन, थाहा मात्रै हुने हो, त्यो थाहा भएको छ र पनि त्यो पनि म तपाईँहरूलाई समय अनुसार भन्दै जान्छु। यहाँबाट श्रीजी महाराज कसरी के गर्ने भन्ने कुराहरू र त्यहाँ कति चौपाईहरू उत्रिएका चौपाईलाई श्रीजी महाराजले मन्थन पनि गर्नुहुन्छ। यसरी धनी यहाँ आउनु भएको साहेब आए इन जिमी कार्य गर्ने तीन, सबका झगडा मेटके या दुनियाँ या दिन। यी सबै झगडाहरूलाई पनि मेटाउनु पर्नेछ र धर्मको मर्म के हो यी मुसलमानहरूलाई पनि बताउनु पर्नेछ। देश काल परिस्थिति अनुसार चल्नु परेको हुँदाखेरि यो सबै कुरा हेर्न र बुझ्न जरुरी छ भनेर त्यहाँबाट फेरि अनुप सहरमा आउनुहुन्छ। लाल दरवाजामा आएर जोशमै वस्तु बाँड्न भन्नुहुन्छ। त्यहाँ भीम मुकुन्दलाई उदयपुर पठाउनुहुन्छ, गोवर्धनलाई सनन्दका चौपाईहरू लिएर पठाउनु भएको हुन्छ। तर त्यहाँ गएर लालदास महाराजलाई बडा जोस आउँछ। त्यतिखेर जोस आउँदा जोसमा उहाँले चर्चा गर्दाखेरि गोवर्धनले भन्छन्, यति जोसमा कुरा नगर, यहाँ मुसलले टाउको काट्छन्। किनभने 6 महिना अगाडि गुरु टेकबहादुर सिंहको टाउको काटिदिएको थियो चाँदनी चोकमा। त्यसले गर्दा यस्तो अवस्थामा हामीहरूले बडा विचार गर्छ भनेर पछाडिबाट तानिरहेका हुन्छन्। तर श्रीजी महाराज बैठौँ अगाडि अगाडि आएर आज हामीहरूले यसरी जवाब दियौँ, यसो गऱ्यौँ त्यसो गऱ्यौँ भनेर ठुला ठुला कुरा गर्न थाल्नुहुन्छ। अनि लालदासजी महाराजले आएर भन्नुहुन्छ, हामीहरूलाई यहाँ श्रीजीको छेउमा त बडा जोस आउँछ, तर त्यहाँ गएपछि हाम्रो होस नाम दिएका होता है। बोलो प्राणनाथ प्यारे की। वास्तवमा जल्न त दियो जलेको भन्छन्, दियो जलेको हुँदैन, घिउ र बाती जल्छ, तर नाम चाहिँ दियोको हुन्छ, अर्कै हुन्छ, नाम अर्कैले लिन चाहिराखेको हुन्छ। त्यसले गर्दा श्रीजी महाराजले जोसमा वस्तु बाँडिदिनु भयो। तिमीहरू यसरी झगडा गर्छौ भने दुई दुईजना म पठाउँदिनँ, एकवटा काममा एउटालाई पठाउँछु भनेर चारतिर सबैलाई एक एकवटा कार्य दिएर पठाउनुहुन्छ। र यसरी यहाँ रोहिल्ला खान भन्ने ठाउँमा 4 महिना बसेर फेरि यहाँ धेरै प्रयास गर्नुहुन्छ, कसरी सन्देश औरङ्गजेबसम्म पठाउने त्यही कुरा मात्रै सोचिराख्नु भएको छ। र त्यतिखेर उर्दू बजारबाट एउटा हुसैनी तफसिर लिएर आउनुहुन्छ। त्यतिखेरको समयमा 38 रुपियाँमा किनेर ल्याएको हुन्छ। त्यसलाई ट्रान्सलेट गर्न कायम मुल्लालाई ल्याएर ट्रान्सलेटर ल्याएर ट्रान्सलेट गरेर हेर्नुहुन्छ। त्यहाँनिर इन्ना इल्जुल्ला आतेना भनेर ब्रजरासको प्रसङ्ग आउँछ। त्यो देखेर श्रीजी महाराजलाई बडा खुसी लाग्छ, जोस आउँछ। र नौतनपुरीबाट 3 भाइ पठाएको हुन्छ बिहारीजीले, औरङ्गजेबलाई नचलाउनु भन्नु श्रीजीलाई, मेहराज ठाकुरलाई, औरङ्गजेबले चाह्यो भने हामी सबैलाई खतम बनाइदिन्छ, त्यसले गर्दा रोक्नको लागि तिमीहरूले सन्देश भनेर पठाएको हुन्छ। प्रेमदास, नागदास, प्रेमजी, नागजी अनि सङ्गजी यी तीनजना आएका हुन्छन्। तर यहाँ आएर श्रीजी महाराजको चर्चा सुन्दा यिनीहरूको पनि दिमागमा आउँछ, वास्तवमा सद्गुरु त श्री मेहराज ठाकुरकै अन्दर हुनुहुन्छ, भित्र हुनुहुन्छ। बिहारीजीले त यस्तो जोसमा कहिले बरत्यो सुख संसारमा विकार काटे सब कर्म भन्ने जस्ता चौपाईहरू। अनि मुसलमानको अर्थ बुझ तिमीहरू, रेहबे निर्गुण होए के आहार बे निर्गुण दुखावे किन्न। वास्तवमा मुसलमानको यस्तो रहणी हुन्छ, भली बुरी किसी की नहीं डरता रहे सुभान। परमात्मासँग डराउँदछ, कसैको भला बुरा गर्न उसले भ्याउँदैन, आफ्नो आत्मचिन्तनमा ऊ मग्न रहेको हुन्छ। यस्तो मुसलमानको रहणी बताएको छ। अनि किन झगडा गरेको, आपमे धनी सबौका एक, यस्ता खालका समन्वयात्मक जुन ज्ञान छ यो समेटेर श्रीजी महाराजले यस्ता चौपाई गाउन भनेर पठाउनुहुन्छ। र त्यहाँनिर जति पनि चौपाई उत्रेका थिए ती लगेर उनीहरू गाउन थाल्दछन्। र चाँदनी चोकबाट फेरि दुलीचन्दको हवेलीमा आउनुहुन्छ। एकान्त बैठकमा बसेर त्यहाँ 5 नलुवाहरू तयार गर्नुहुन्छ, 5 पत्र लेखेर त्यहाँ 5 काजीहरूलाई पठाउनुहुन्छ। शेख इस्लाम जो काजी थिए, रजवी खान न्यायाधीश थियो, शेख निजाम उस्ताद थियो, आकिन खान भन्ने त्यहाँको व्यक्ति धनी व्यक्ति थियो, सिद्धि पोलाद भन्ने त्यहाँको पुलिस इन्सपेक्टर थियो। यी 5 जनालाई ती 5 पत्र लेखेर।
कान्जी भाइ, तिनै कान्जी भाइले यहाँ आएर फेरि यो सेवा गर्नुहुन्छ, नलुवा चिठी पुर्याउने। तर तिनीहरूले एक रुपियाँको पनि भाउ दिँदैनन्, चिठी च्यातेर फ्याँकिदिन्छन् र त्यो काम पनि फते भएन। त्यहाँबाट अब के गर्ने त भनेर सुन्दर साथीहरूले त्यतिखेर बडा हिम्मतले लालदासजी महाराज ले मिटिङ गर्नुहुन्छ। त्यो मिटिङमा अब एउटै उपाय छ, श्रीजीलाई जान दिने होइन, श्रीजीलाई कामा पहाडीमै पठाउने, हामी जानुपर्छ औरंगजेबसँग भेट्नको लागि। पुरै मुसलमानको भेष बनाएर, टोपी लगाएर, सेतो सुरलको कमिज लगाएर जानुपर्छ। र अब जान को को तयार छ लु भन भनेर पहिले निक्लिनुहुन्छ। जो कदी मार डारही हमें मरने का नहीं डर र, हम जागे अपने धामों में हमको नहीं फिकर र। बोलो प्राणनाथ प्यारे की। औरंगजेबलाई भेटेरै आउने अब गएर, र यदि उसले मारेछ भने पनि मलाई मर्नको डर छैन, किनभने यहाँ मर्दा उहाँ तरिन्छ, किनभने बाँचेर आउँछु भन्ने आश नराखिकन आउनुपर्छ भनेर लालदासजी महाराजले यस प्रकारले भन्नुभयो। त्यसरी त्यतिखेर मोमीहरू निक्लेका थिए हैन। अहिले त युक्रेन र रसियाको युद्धमा जानेहरू पनि त त्यसरी नै गएका छन्, धेरै नेपालबाट पनि गएका छन्। त्यहाँ फर्केर आइन्छ भन्छ नि, एकैचोटि 300-400 मारिदिन्छ, को को खोज्छ। त्यसरी जानेहरू अहिले पनि छन्। तर तिनीहरू चाहिँ पैसा पाउनको लागि, आफ्नो परिवारको लागि गएका छन् भने यहाँ धर्म जोगाउनको लागि, धर्मको प्रचार गर्नको लागि यस प्रकारले समर्पित भएर मोमिनहरू निक्लिनु भएको छ। त्यस पछाडि एकभन्दा एक लालदास महाराज आउनुभयो। अनि कायम मुल्ला, भीम भाइ, सोमजी भाइ, खिमाई भाइ, दयाराम भाइ, चिन्तामणि भाइ, चञ्चल भाइ, गङ्गाराम जी, बनारसी भाइ, नागजी भाइ, शेख बदल, यसमा 2 तन मुसलमानका थिए, 10 तनका 10 जना सुन्दर साथ हिन्दू भाइहरू थिए। यसरी त्यतिखेर स्वामीजीको समयमा धेरै मुसलमानहरूले पनि तारतम लिएका थिए। त्यही भएर सबै गर्नु परेको त्यो समय अनुसार। र यस प्रकारले सबै जनाहरू आउनुभयो र त्यहाँ सबै कुरा सम्झाएर बताएर उनीहरूले सबै कुरा लेखेका थिए। कियामतका 7 निशानहरू पनि जाहेर भइसकेका थिए। ती कुराहरूलाई पनि यहाँ मोमिनहरूले खुलस्त पारेका छन्। श्रीजी महाराजले भन्नुभयो 7 निशान पनि प्रकट भएका छन् र ती 7 निशान के के हुन् त भन्दा जब्राइल जाहेर भयो भनेको छ। जब्राइल भनेको श्री राज्य महाराजको जोश। असराफिल भनेको छ, असराफिल भनेको असराफिल पनि प्रकट भयो भनेको छ। अक्षर ब्रह्मको जागृत बुद्धि, जुन रास खेल्दा खेल्दै बिउजेको जागृत भएको बुद्धि थियो त्यसलाई असराफिल भनिन्छ। आजुज माजुज भनेर भनेको छ। आजुज माजुज भनेको दिन र रात, अहिले पनि त्यहाँ गएर चाटेर आउँछन् आजुज माजुज भनेको त बातुनी अर्थमा चाहिँ दिन र रात। र दिनभरि हाम्रो थाकेर हामी लताक लुतुक हुन्छौँ काम गरेर, त्यो यो शरीरलाई अष्टधातुको यो शरीरलाई चाटेको भनेको त्यही हो। अनि राति सुतेपछि बिहान फेरि फ्रेस भएर हामी बिउजिन्छौँ अनि जस्ताको तस्तै तन्दुरुस्ती हुन्छौँ, त्यही हो आजुज माजुज भनेको। अनि मगरब से सूरज उग्ना, पश्चिमबाट सूर्य बिना प्रकाशको सूर्य उदाउँछ भनेर भनेको थियो। त्यो बिना प्रकाशको सूर्य पश्चिमबाट आउँछ भनेको चाहिँ के हो त भन्दाखेरि पश्चिमपट्टिबाट बिना सूर्य, पहिले जुन कुरान थियो अहिले त्यो कुरान छैन। यी मौलवीहरूले मुल्लाहरूले आफ्नो आफ्नो स्वार्थको हिसाबले अलग अलग आयत जोडेर यसलाई पुरा प्रदूषित बनाएको छ। जुन कुरानलाई अर्कालाई मार्नु, अर्कालाई काट्नु, अर्कालाई दुःख दिनु, अल्लाहलाई मान्नेको सिवा अरू सबै काफिर हुन्, यिनीहरूको हेर्नु हुँदैन भन्ने खालको आयत जोडेर यो यस प्रकारको बिना सूर्यको प्रकाशको सूर्य झुल्किन्छ भनेको चाहिँ यस्तै खालको कुरा जोडिन्छ कुरानमा भनेर भनेको संकेत थियो। र त्यसले गर्दाखेरि अहिले यो यति द्वन्द्व, यति युद्धहरू हुने स्थिति आइराखेको छ, जहाँ पनि अशान्ति भइराखेको छ। र त्यस पछाडि दावातल अर्ज भनेको विशाल पशु प्रकट हुन्छ। अनि असराफिल सोर फुक्न भनेको तारतम प्रकट हुन्छ। अनि दावातल मार्ना भनेको रुह अल्लाह जाहेर हुनु, दज्जाल मार्ना भनेको रुह सद्गुरु प्रकट भएर त्यो ज्ञानद्वारा अज्ञानलाई समाप्त पार्नु। र त्यो विशाल पशु चाहिँ कस्तो हुन्छ भन्दा शेर छाती पीठ गिदड मुर्ग गर्दन हाथी कान शिर सिंह तीखे ए स्वर मुख आदमी बिना इमान भनेर बताएको छ। र शेर छाती भनेको अहिलेका मान्छेहरूको पनि यी राक्षसी वृत्ति भएका जीवहरूको बाघको जस्तो हृदय हुन्छ, दया हुँदैन, कसैलाई मार्न काट्न तुरुन्त उनीहरू अगाडि बढ्छन्। पीठ गिद्दड, गिद्दडको जस्तो पीठ, गिद्धको जस्तो डढेलो अरे। गिद्धले के बोक्छ डढेलोमा भन्दा सिनो मात्रै बोक्छ, राम्रो कुरा केही पनि बोक्दैन। धर्मको काममा अगाडि अग्रसर कहिल्यै हुँदैनन्, केवल नराम्रो कामको लागि मात्रै उनीहरू बोझा बोक्नलाई तयारी हुन्छन्, स्वार्थ लिएर हिँड्ने हुन्छन्। मुर्ग गर्दन, मुर्गाको जस्तो गर्दन हुन्छ, कक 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 गर्दै हिँड्छ, झुक्न जान्दैन उसले, र त्यस्तो खालको गर्दन हुन्छ। परमात्माको चरणमा, गुरु महाराजको चरणमा ऊ झुक्न जान्दैन, त्यस्तो खालको हुन्छ। र यसरी सिंह र सिंह तिखे, शिरमा तिखा तिखा सिंह हुन्छन् भनेको चाहिँ तिखा तिखा वचनले अर्कालाई घोत्न मात्रै जान्दछ र आफ्नो स्वार्थको लागि उसले उ गर्ने। अनि सुँगुरको जस्तो आँखा भनेको केवल किचडमा गन्दगीमा मात्रै उसको ध्यान जाने, नजर जाने, राम्रो कुराप्रति परमात्मा परमधामप्रति उसको ध्यान चिन्तन हुँदैन। त्यस्ता खालका, त्यस्तो खालको पशु भनेको चाहिँ अहिलेका कलियुगका ती दज्जाल नास्तिक व्यक्तिहरूलाई भनेको हो, जसले गर्दाखेरि भेट्न दिइराखेका छैनन् भन्ने आदि आदि कुरा खुलस्त गर्नुहुन्छ। र यसरी मोमिनहरू गएर सनन्द पाठ गर्नुहुन्छ। त्यहाँ मस्जिदमा गएर नन्दलाल घडियालचीले गएर पोस्टर लगाउँछन्, रुक्का चिप्काएको हुन्छ, तर त्यो पनि भरे च्यातेर फ्याँकिदिन्छन्। बादशाहसँग भेट्न खोज्दा भेट्न दिँदैनन्। र यसरी अन्तिममा गएर बल्ल बल्ल पाठ गर्दा गर्दै त्यहाँको इमाम पुजारीले देख्दछ, यस्ता राम्रा राम्रा कुरानका आयतहरू उनीहरूले बोल्दैछन्, यी पक्कै पनि खुदाका बन्दा हुनुपर्छ। के चाहन्छौ भन्दाखेरि हामी औरङ्गजेब बादशाहसँग भेट्न चाहन्छौँ भनेर भने। अनि उसले ठिक छ हिँड भनेर लिएर गयो र बादशाहले आएर दर्शन दिने ठाउँबाट उसले दर्शन दिन चाह्यो, दर्शन दियो। के चाहन्छौ तिमीहरू भनेर उसले इसारा गर्यो। त्यतिखेर निजनाम जपिरहेका छन् उनीहरूले, के हुन्छ अगाडि केही थाहा छैन। अनि मोमिनहरूले भन्नुभयो हामी तपाईँसँग रुबरु कुरा गर्न चाहन्छौँ, फेस टु फेस बात गर्न चाहन्छौँ हामी भनेर यसरी भन्नुभयो। त्यसो भन्दाखेरि औरङ्गजेबले उसको आशा भनेको उसको लाठी थियो, त्यो लाठीलाई चुम्बन गरो ताकि स्वीकार गरो उसले, त्यो म ठिक छ तपाईँहरूसँग कुरा गर्छु, अरू केही माग भनेर उसले भन्यो। हामीलाई संसारको केही पनि चाहिँदैन, जे मागे पनि माग भने त हामी संसारको चिज केही माग्दैनौँ, केवल तपाईँसँग बात गर्न चाहन्छौँ भनेर यिनीहरूले भने। अनि ल ठिक छ तिमीहरूसँग म बात गरौँला, तिमीहरूले केही किताब ल्याएको छ भनेर भने। त्यतिखेर त्यो चौपाई चाहिँ छोडेर गएछन्। फेरि हेर्नु न दुर्भाग्य, त्यो औरङ्गजेबको दुर्भाग्य। किन भन्दाखेरि औरङ्गजेबलाई श्राप लागेको थियो। हुन त साकुमारको वासना, तर किन त्यसरी भेट हुन सकेन त भन्दाखेरि उनले ऊ राजा हुँदाखेरि हामीले हिस्ट्री अफ औरङ्गजेबको पढ्दा पनि पाउँछौँ। Aurangzeb became king by killing his brother and by putting his father into prison भनेर आउँदछ। पिताजीलाई जेलमा हालेर र दाजुलाई हात्तीले कुल्चाएर, दारा सिकोह भन्ने उसको दाजु थियो, उसले हात्तीले कुल्चाएर मारेको थियो। किनभने मोहम्मद साहेबको समाधिबाट आवाज आएको थियो, शफकत गया, बरकत गया, ईमान गया, इलम गया, किधर गया भन्दा हिन्दुस्तान की ओर गया भन्ने आवाज आयो। त्यो कुरो यहाँ औरङ्गजेबले यताका मुसलमानहरूले सुने, यता सबै आइसकेछन्। र मोहम्मद साहेबले भन्नुभएको थियो, मेरे पछि कोही न आवसी एक आवसी रुह अल्लाह वही इमाम कहलावसी भन्नुभएको थियो। अनि म पनि त्यतिखेर आउँछु, तर बुर्का ओढेर आउँछु, तुम्हारे खिल्की में नहीं आऊंगा भनेर भन्नुभएको थियो। अवश्य पनि हिन्दूमा आउनुहुन्छ र आइसक्नु भएछ, खोजौँ गएर भनेर दारा सिकोहले चाहिँ काशीमा गएर संस्कृत पढेर शास्त्र पढेर म खोज्छु भनेर खोज्न थालो। अनि पछि गएर उसले मार्ने यसरी मारेपछि म इमाम मेहदीलाई भेट्नलाई मेरो जीवनको एकमात्र उद्देश्य थियो, तैँले मलाई यसरी हात्तीले कुल्चाएर मारिस्, तैँले पनि यो तनले इमामलाई भेट्न नपाओस् भनेर श्राप दिएर मरेको थियो। अनि किन भेट्दिनँ म? यदि इमाम हिन्दूमा आएको छ भने जति हिन्दूलाई दुःख दिन्छु इमाम आफै आउँछ यहाँ हिन्दूलाई सुरक्षा गर्न, अनि म पक्रिन्छु उसको चरण भनेर औरङ्गजेबको उद्देश्य चाहिँ दुःख दिएर इमामलाई भेट्ने थियो। त्यही भएर उसले दुःख दिने पद्धति अपनाएको थियो र यसरी मोमिनहरूले बताउनु भएको छ। किनकि अर्को प्रसङ्ग रासबाट पनि हामीले लिन सक्छौँ। रासमा जब श्रीकृष्ण अन्तर्ध्यान भएर फेरि अन्तर्ध्यान भएको बेलामा अनुकरण लीला गरेको थियो र कंसको रोल गर्ने चाहिँ साकुमारकी वासना थिइन्। कंसको रोल गर्दा त अब त्यस्तै देखाउनु पर्यो, एक्टिङ पनि त्यस्तै गर्नु पर्यो, भावना पनि त्यस्तै लिनु पर्यो। त्यही लिएर तुरन्त दैनन्दिन परमधामबाट सुर्ता जागनीमा आएको हुनाले त्यस्तै प्रकारको भएर ऊ कंसको जस्तै भएर औरङ्गजेब प्रकट भयो। तर खेल आफ्नो आफ्नो रोल निभाएका छन्। यहाँ कसलाई कस्तो रोल मिलेको छ, त्यसले गर्दा जस्तो हामी फिल्ममा हेर्छौँ नि औरङको अमरीश पुरीले कस्तो रोल गर्छ, तर वास्तविक उसको रियालिटी जीवनमा चाहिँ एकदम बडा भक्त छ अरे ऊ, र आफ्नो रोल निभाएको मात्रै हो संसारमा भन्ने हिसाबले यहाँ हामीहरूले लिनुपर्छ भनेर बताएको छ। र उसको उद्देश्य चाहिँ इमामलाई भेटेर खुदालाई प्राप्त गर्नु नै थियो। त्यसले गर्दा 12 मोमेन्टको कुरा उसले ठुक्राएन, म भेट गर्छु भनेर भनौँ। तर यिनीहरूलाई राम्रो सेवा गर, खिजमत गर यिनीहरूको, म पछि भेट गर्छु भनौँ उसले। तर ती काजीहरू थिए, तिनीहरूले बडा दुःख दिए, मोमिनहरूलाई कोर्रा लगाउन थाले, पिट्न थाले, भेट हुन पनि दिएनन्। औरङ्गजेबलाई गएर फेरि पर्दा हाले, यो कहाँका फकिर हुन्, केही चाहिँदैन, बात गर्छौँ फेस टु फेस एकान्तमा भन्छन्, तपाईँलाई भरे हिप्नोटाइज गरिदियो भने त बर्बाद भएन, हुँदैन त्यस्तो कुरा गर्नु भनेर यसरी औरङ्गजेबकै माइन्ड वास गरे यिनीहरूले, भेट हुन दिएनन्। र यसरी 1.5 महिनासम्म कोर्रा खाएर मोमिनहरूले यहाँ बस्नु पर्यो। श्रीजी महाराजले उहाँबाट चिठी लेखेर पठाउनुहुन्छ, हे सुन्दर साथजी चिन्ता नगर्नुहोस् तपाईँहरू, किनभने अब त तुम 12 है, 12 हो, तुम्हें मिलसी 12,000, तपाईँहरू 12 जना 12,000 का प्रतिनिधि स्वरूप हुनुहुन्छ। यसरी आफ्नो जीवनलाई समर्पित गरेर तपाईँहरू सेवामा जानुभएको छ। चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस् तपाईँहरू। यो समस्यामा पनि धैर्य राखेर बस्नुपर्छ। Life without problem is like death. समस्या बिनाको जिन्दगी मृत्यु बराबर हो। त्यसले गर्दा समस्या आयो भनेर चिन्ता नगर्नु। यिनीहरूले जो जे गरिरहेका छन् यिनीहरूले भोग्नुपर्छ। श्रीजी महाराजले उहाँबाट छोटी पत्री बडी पत्रीमा यस्ता सन्देशहरू लेखेर पठाउनुहुन्छ र एउटा त्यहाँ कुरानकै एउटा कहानी पनि लेखेर पठाउनुहुन्छ कि इब्लिसको कथा आउँछ, आदम र इब्लिसको कथा आउँछ, अजाजिलको कथा आउँछ कुरानमा, त्यही ठ्याक्कै लागू भएको छ। किनभने एकचोटि खुदाले जन्नतमा सबैजनालाई एउटा एउटा मूर्ति बनाऊ भनेर आदेश गर्नुभएछ। अनि सबैले मूर्ति हिरा मोती सुन चाँदीको अलग अलग बनाएछन्। तर अजाजिलले चाहिँ 5 तत्त्वको मिसाएर पृथ्वी जल अग्नि वायु आकाश 5 तत्त्वको मूर्ति बनाएछ। भरे खुदाले आएर यसो हेरेपछि त्यो मूर्ति चाहिँ खुदालाई मन पर्यो अनि त्यसलाई गरेर फुकिदिनु भयो। को को निदाएको थियो कि होला, फुकिदिनु भएको त्यो त बोल्न पो थालेछ। अनि हेर्न थालो, आएर प्रणाम गर्न थालो। अनि खुदाले त्यो अजाजिललाई भन्नुभएछ प्रणाम गर यसलाई भन्दाखेरि अजाजिलले भन्यो मैले बनाएकोलाई म किन प्रणाम गर्छु, यसलाई मैले बनाएको भनेर उसले न्यु खोजेछ। तैँले त बनाइस्, तर मैले नफुकिकन बोलेको थियो त, त्यसले गर्दा प्रणाम गर भन्दा गर्दिनँ भनेर टेरेनछ। मेरो आज्ञा उल्लङ्घन गर्नेले यहाँ बस्ने अधिकार छैन, जा त नासुतमा गएर सुतिराख भनेर मृत्युलोकमा झारिदिनु भएछ खुदाले। जन्नतबाट यहाँ झरो त। अब त्यो जुन मूर्ति थियो त्यसको अर्कोपट्टि बायाँ हातबाट उसले हवालाई पनि खुदाले बनाएर आदम र हावा दुईटाको नाम राखे। ती दुईटालाई लगेर एउटा बगैँचामा फलै फल भएको बगैँचामा राखे, तिमीहरू यहाँ बस्नु तर यो फल चाहिँ नखानु है तिमीहरूले भनेर खुदाले भनेको थियो। हुन्छ खाँदिनँ भनेर बसिरहेका थिए। एक दिन त्यो अजाजिललाई साह्रै दुःख लागेछ, मैले बनाएको त्यो आदमले गर्दा म यहाँ झर्नु पर्यो, ऊ चाहिँ जन्नतमा बस्ने, त्यसलाई पनि झारिदिन्छु म भनेर एक दिन आएछ। त्यो आएर एउटा सानो नानीको रूप लिएर त्यो बगैँचामा च्या च्या रुन थालेछ। त्यतिखेर आदम चाहिँ रहेन रहेछ, त्यो हावा मात्रै घरमा रहेछ। अनि त्यो हावा भनेको स्त्री हो। स्त्रीले अब सानो नानी रोएको देखेपछि उसको हृदय पग्ले उठाएर भित्र लिएर आएछ। हेर्दा हेर्दै अलिक ठुलो भयो, तोतली बोल्न बोल्न थालो। अनि त्यो फल टिपेर ल्याएछ, आमा खानु न खानु यो खानु भनेर जबरजस्ती गर्न थालो। अब त्यो नानीले खानु न खानु भन्दाखेरि आखिर खुदाले देखाएको छैन, अलिकति खाइदिन्छु भनेर खाइदिन्छन्। खाएपछि यो बाँकी चाहिँ अर्को हाम्रो पिताजीलाई दिनुपर्छ भनेर राख्यो। भरे हावा आयो, आदम आएपछि आदमलाई पनि खुवाइदियो। यो खुदाले थाहा पाएपछि तिमीहरूले मेरो आज्ञाको उल्लङ्घन गर्यौ, तिमीहरूले यहाँ बस्ने अधिकार छैन, जा तिमीहरू पनि मृत्युलोकमा जाऊ भनेर उनीहरूलाई पनि झारिदिए। अब यो हावा र आदम चाहिँ यहाँ आएर पनि राम्रो काम गर्न थाले, एउटा स्कुल खोलेर नानीहरूलाई पढाउन थालेछन्। त्यो अजाजिलले विचार गर्यो कि यहाँ आएर पनि यिनीहरू त राम्रै काम गर्छन्, यिनीहरूलाई यो स्कुलमा मेरो पनि छोरो एडमिसन गर्नु पर्यो भनेर उसको छोराको नाम चाहिँ इब्लिस रहेछ। त्यो इब्लिसलाई पनि त्यो स्कुलमा एडमिसन गरिदिएछ। अनि पढ्नु भनेर पठाएको, उसलाई सिकाएर पठाएको हुँदो रहेछ। दिउँसो हाफ टाइमको बेलामा टिचरहरू दायाँ बायाँ गएका बेलामा चाहिँ भयङ्कर भूतको रूप निकालेर उसले देखाएर ती नानीहरूलाई डर देखाउँदो रहेछ, तर्साउँदो रहेछ। नानीहरू सबै पहेँला दुब्ला भए, के भयो भनेर एक दिन सरले सोद्धा यस्तो यस्तो हुन्छ, यसले तपाईँहरू गएपछि हामीहरूलाई तर्साउँछ भनेर।
ए ल ठिक छ, त्यसो भए आज म गए जस्तो गर्छु, तर नगइकन हेर्छु है त के गर्दो रहेछ यसले भनेर गए जस्तो गर, तर लुकेर हेरेको त साँच्चै भेडाको बाख्राको रूप निकालेर तर्साउँदो रहेछ। ड्याम डुम दैलो लाएर चाहिँ ती सबैले मिलेर त्यो इब्लिसलाई काट कोट पारेछन्। जतिजना विद्यार्थी थिए त्यति एउटै टुक्रा पारेछन्। अनि लु खाऊ एक एक टुक्रा भनेर सबैलाई खुवाइदिएछ सरले। लु तर्सा कति तर्साउँछ, सबैले खुइक्यो खुइ खाए। अब त्यसको जिन्दगी सकियो। अब उता छोरो गएन घरमा, त्यो अजाजिल खोज्दै खोज्दै आएछ, खोइ मेरो छोरो भनेर आएर, यहाँ आएकै छैन तपाईँको छोरो, कति दिन भइसक्यो भने, आएको छ, यहीँ आएको छ, यहीँ यतै उनी हुनुपर्छ भन्छ। कहाँ छ यहाँ खोज्ने देखाउनु त, म बोलाउँ भन्छ, लु बोलाउँ त भन्छ। बेटा इब्लिस भनेर बोलाएको त सबैको भुँडीभित्रबाट हाँ पिताजी भन्छ त्यो त। सबैले एक एक टुक्रा खाएको चाहिँ भित्र गएर मरेकै रहेछ। हाँ पिताजी भनेछ, हाँ बहुत बढ़िया बेटा, तुम इस आदम के संतान के अंदर घुस गया, अब तो अंदर से सताना मैं बाहर से सताऊंगा, और इस आदम की संतान को कभी ठिकाने नहीं लगने देंगे, कभी खुदा के पास जन्नत में जाने ही नहीं देंगे भनेर त्यो अजाजिलले भन्यो। त्यसले गर्दा त्यो अजाजिल भनेको बाहिरको माया, इब्लिस भनेको भित्रको माया, काम क्रोध लोभ मोह ईर्षा द्वेष छल कपट भित्र बसेर त्यसले सताउँछ, बाहिरबाट झल्लरी मल्लरी दुनियाँ चम्किलो दुनियाँले सताउँछ, अनि आत्मालाई परमात्मासँग मिल्न दिँदैन। त्यही इब्लिस पसेको छ भित्र यिनीहरूको, त्यही भएर औरंगजेबसँग भेट्न पनि दिएनन् र यिनीहरूले यस प्रकारले दुःख दिएका छन्। तर त्यसको परिणाम यिनीहरूलाई मिल्छ, तपाईँहरू चिन्ता नगर्नु, धैर्य राखेर काम गर्नु। केही माग भनेर भनेछ भने हामीहरूलाई इलम दे, तालिम दे भनेर भन्नु। खानेको पेटमा फक्क जस्तो जति भुँडीमा चाहिन्छ बाँच्नलाई त्यति मात्रै खान पनि माग्नु। यस प्रकारले धेरै कुराहरू यहाँ लेखेर पठाउनुहुन्छ। संसार एउटा गोविन्द भेडा जस्तो हो भनेर यसरी श्रीजी महाराजले सबै कुरा लेखेर पठाउनुहुन्छ। तर मोमिनहरूले यहाँ 1.5 महिना कोर्रा खाएपछि पनि जब केही भएन, अब तपाईँहरू फर्केर आउँदा हुन्छ भनेर खबर पठाउनुभयो श्रीजी महाराजले, किनभने त्यहाँ भेट हुन दिएनन् र हामी बिदा चाहन्छौँ भनेर यिनीहरूले भनेपछि औरंगजेबले खुदामाथि हेरेर हे खुदा इन पर रहम करना भनेर औरंगजेबले पनि प्रार्थना गर्यो ती मोमिनहरूको लागि। अनि यिनीहरूलाई बाटो खर्च दिएर पठाउनु भनेर त्यतिखेर 100-100 रुपियाँ दिएर पुरै व्यवस्थासँगले पठायो, इज्जतसँगले, तर भेट हुन चाहिँ अरूले दिएनन् भनेर यस प्रकारले बताएको छ। त्यहाँबाट उनीहरू आएर श्रीजी महाराजसँग भेट गर्दछन्। श्रीजी महाराज आएर आमेरबाट साङ्गानेरमा आउनुहुन्छ, जयपुरमा पनि 1-2 दिन बस्नुहुन्छ, राजस्थानको जयपुर। त्यहाँबाट फेरि पुर भन्ने ठाउँमा आउनुहुन्छ। त्यहाँ आएर श्रीजी महाराज एउटा रुखको फेदमा बस्नुहुन्छ। बडा दुःख, खान पनि नभेटेको अवस्था, भोकै तिर्खै दुखी भएर बसिराखेको ठाउँमा शेख बदल र मुकुन्ददासजी आउनुहुन्छ। उनीहरूलाई पनि बाटोमा लुटेराहरूले धेरै आक्रमण गर्छन्, तर भागेर डाकुहरूबाट भागेर आएर त्यहाँ श्रीजीसँग भेट हुन्छ। र त्यतिखेर मुकुन्ददास महाराजले र शेख बदलले 300 रुपियाँ, मुकुन्ददासजीले 400 रुपियाँ श्रीजी महाराजलाई दिनुहुन्छ बाटो खर्च भनेर। र यस प्रकारले यहाँ रात्रिको बेलामा सँगै बास गर्नुहुन्छ। मुकुन्ददासजीले श्रीजीलाई सोध्नुहुन्छ, हे श्रीजी महाराज, अब त बुझ्नुभयो नि, यो औरंगजेबलाई भेटेर पनि केही काम भएन, अब के छ तपाईँको आन्तरिक विचार, अगाडि के उद्देश्य छ तपाईँको भनेर सोध्नुहुन्छ। श्रीजी महाराजले भन्नुहुन्छ, जड़ उखाड़ू बुनियाद, यो लातों का भूत बातों से नहीं मानता है, इसको मैं ठिकाने लगाऊंगा भन्ने खालको जोशमा श्रीजीले जवाब दिनुभयो। अनि मुकुन्ददासजी पहिलेदेखि नै यो कुराको विरोध गर्थे, यो मुसलेहरूलाई जगाएर अर्थ हुँदैन, काम छैन भन्ने खालको कुरो गर्थे। तर श्रीजी महाराजले भन्नुहुन्थ्यो, होइन, मलाई सद्गुरुको आज्ञा छ साकुण्डल र साकुमारलाई जगाउनु भन्ने, र त्यसले गर्दा यसले जाग्नै पर्छ भनेर यो कुरो लागेर श्रीजीले यो कार्य गर्नुभएको थियो। त्यहाँबाट आमेर आउनुहुन्छ, आमेरबाट उदयपुर आउनुहुन्छ श्रीजी महाराज। र उदयपुरमा आएर त्यहाँ आगरामा भएका बाइजुराज महारानी र अन्य सुन्दर साथ जमातलाई पनि बोलाउनुहुन्छ। यहाँ बोलाएपछि फेरि धेरै दिनदेखि मेड़ताबाट चर्चा कथाको प्रसङ्ग रोकिएको थियो। यहाँ आएर फेरि श्रीजी महाराजले कथा चर्चाको प्रसङ्गलाई प्रारम्भ गर्नुहुन्छ। 12 मोमिनलाई पनि बोलाउनु भयो।
उहाँहरू पनि आउनुभयो। बडा प्रेमसँगले चर्चा कथा भइराखेको छ यहाँ। र त्यहाँको जुन राजाको नाम थियो राजसिंह राणा नाम गरेको राजा थियो। त्यो राजाले श्रीजी महाराजलाई सुन्छ टाढाबाट यस्तो छ अरे उस्तो छ अरे भनेर, तर पण्डितहरूलाई बुझ्न पठाउँछ। तिमीहरू बुझेर आऊ त जाऊ, उसका जुन कर्मकाण्डी पण्डित थिए कुल पुरोहितहरू, हेरेर आऊ कस्तो साधु रहेछन् सन्यासी रहेछन् भनेर पठाउँछन्। तिनीहरू आउँछन् र आएर श्रीजीलाई प्रश्न गर्छन्। सबै प्रश्नको उत्तर श्रीजी महाराजले दिनुहुन्छ। श्रीजी महाराजले 40 प्रश्न भागवतका अनि 20 प्रश्न वेदान्तका उनीहरूलाई सोध्नुहुन्छ। त्यसको उत्तर केही पनि आउँदैन। अब यी पण्डितहरूले विचार गर्छन् यस्ता ज्ञानी महात्मा रहेछन्, यिनको कुरा राजाले थाहा पायो भने हामीहरूलाई बिदा गरेर यिनीहरू कुल पुरोहित बनाउनु बेर छैन, हाम्रो त नोकरी नै जाने भयो भनेर ती साधु काम लाग्ने रहेनछन्, ढुवागी पाखण्डी साधु रहेछन् भनेर गएर उहाँ त्यसरी खबर सुनाइदिए राजालाई। अनि राजा पनि छक्क पर्यो। लालदासजी महाराज भन्नुहुन्छ यी बाहुनहरूले पहिलेदेखि नै गल्ती गरेका। पहिले ब्रजमण्डलमा पनि श्री कृष्णले प्रसाद लिएर आओ भनेर ग्वालबाललाई पठाउँदा प्रसाद दिएनन्। हामीहरूले परमात्मालाई भोग लाउन पो राखेको त त्यो काले ग्वालालाई दिने हो र भनेर दिएनन्। जबकि स्वयं परमात्मा त्यहाँ हुनुहुन्थ्यो। भरे उनका श्रीमतीहरूले चाहिँ लगेर श्रीकृष्णलाई भोग लगाए, त्यतिखेर पनि यिनीहरूले गल्ती गरे। अनि भृगु ऋषिले भगवान कुन चाहिँ ठुला हुन् त, ब्रह्मा विष्णु महेशलाई कुन ठुला हुन् भनेर परीक्षा गर्न गए। ब्रह्माजीलाई नमन नगरेको ब्रह्माजी रिसाए, विष्णु शङ्कर भगवानलाई पनि चरणमा प्रणाम नगर्दा ऊ पनि रिसाए। यस्ता रिसाउने पनि कहीँ ठुला हुन्छन् भन्दै त्यतिखेरसम्म त उनलाई पनि रिस उठिसकेको छ। अनि गएर विष्णु भगवानको पालामा त छातीमा गएर एक लात पड्काइदिएछन्। अनि विष्णु भगवानले भन्नुभयो मेरो वज्र जस्तो छातीमा तपाईँको फुल जस्तो कोमल चरण टक्रायो, कहीँ दर्द त भएन, खोइ म मालिस गरिदिउँ भन्नुभयो। ए यी चाहिँ ठुला रहेछन् भनेर उनले परीक्षा पनि त्यो खालको पाराले गरे। परीक्षा पनि कहीँ लात हानेर गर्छन् त भगवानलाई, त्यहाँ पनि यिनीहरूले गल्ती गरे र अहिले यहाँ पनि ब्राह्मणहरूले गल्ती गरे। यिनीहरू सबै गल्तीका पुतला हुन्, यिनीहरूले यसको परिणाम भोग्छन् भनेर लालदासजी महाराजले यस प्रकारले यहाँ बताउनु भएको छ। अब उदयपुरको तलाउमा श्रीजी महाराज जानुहुन्छ, त्यहाँबाट हवेली लिएर 4 महिनासम्म यहाँ बस्नुहुन्छ र भेष बदलिएर राजाले आएर टाढाबाट दर्शन गर्छ, तर छेउमा आउने उसलाई हिम्मत हुँदैन, क्या हो क्या आउने भाइ हिप्नोटाइज गरिदिने हुन् कि भन्ने खालको उसलाई लाग्छ। त्यहाँ बालुवामा रेतीमा श्रीजी महाराजले विराट पट बनाएर चाहिँ सुन्दर साथलाई प्रदर्शन गर्नुहुन्छ। अनि क्षरथी त अक्षर थया अनि अक्षरातीत के हवाए आपण जाबो एह जगरे यहाँ अटकलले केमा पहुँचाए। अटकलले पुगिँदैन है सुन्दर साथजी। छ हद बेहद अक्षर अक्षरातीत हामीहरू भन्छौँ, तर त्यति सजिलो छैन। 35वटा धाम पार गरेपछि मात्रै 36वां परम धाम हो हाम्रो। त्यो कुराको हामीहरूलाई पुरा एड्रेस थाहा हुनुपर्दछ, त्यसै अन्धाधुन्दा भनेर हुँदैन भनेर। अनि कसरी बुझ्नु त हे स्वामीजी यसलाई भन्दा बालुवामा कोर्नुहुन्छ अनि विराट पट बनाउनुहुन्छ। पहिलोचोटि त्यहाँनिर विराटको पटको अंकुर चाहिँ उदयपुरको तलाउबाट प्रारम्भ भएको भित्तकमा तपाईहरुले यसलाई ध्यान दिनुपर्छ। अनि चर्चनीको अंकुर चाहिँ पन्नामा हंसदासजीको घरबाट चर्चनी पटको अंकुर प्रारम्भ भएको हो। र यहाँ श्रीजी महाराजले हद्द बनाएर पहिले हद्दको क्षर पुरुषभित्रको सबै कुरा व्याख्या गर्नुहुन्छ र यो सृष्टिभित्र सबैभन्दा मुनि के छ, हामी यो संसारमा कसरी आयौं, कुन बाटो आयौं, कुन बाटो हामीले जानुपर्ने हो, त्यो कुरा सबै दर्शाउनुहुन्छ श्रीजी महाराजले। र हामी परमधामबाट हुँदै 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 हामी हाम्रो रिफ्लेक्सन मात्रै संसारमा आएको, वास्तवमा सुर्ता पनि नभएर नाम मात्रै आएको, त्यही नाम चाहिँ बदनाम नहोस् भनेर हामीले जागेर आफ्नो धनीको चिन्तन सुमिरन गर्नुपर्छ। र अब जीव त संसारकै हो, र जीव पनि चैतन्य पनि आउँदै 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 अक्षर ब्रह्मबाट हुँदै हुँदै नारायणमा आयो, नारायणबाट कहाँ आयो? इच्छा शक्तिमा आयो, इच्छा शक्तिबाट कहाँ आयो? महतत्वमा, महतत्वबाट कहाँ आयो? गायत्री हुँदै ओमकार ज्योति स्वरूपमा आयो। ओमकार ज्योति स्वरूप जड चेतनको मूल गाँठो हो। ज्योति स्वरूपबाट सत रज तम ब्रह्म विष्णु महेश हुँदै आयो। त्यहाँबाट हाम्रो आत्मा कहाँ आयो?
मृत्युलोकमा आयो।
हाम्रो आत्मा त्यहाँबाट आकाशमा आयो, आकाशबाट वायुमा आयो, वायुबाट अग्निमा आयो, अग्निबाट जलमा आयो, जलबाट फलमा आयो। पानी पर्छ नि, पानी पर्दाखेरि चैतन्यको आगमन पानीको माध्यमबाट धरतीमा आउँदछ, हो कि होइन? जुका लाग्न छोडेको हुन्छ, पानी परेपछि जुका लाग्छ कि लाग्दैन? कहाँबाट आयो यति लामो लामो जुका एकैचोटि जन्मेर त्यत्रो भयो त माथिबाट झर्या।
त्यसरी नै चेतनको आगमन पनि पानीबाट, जलबाट थलमा हुन्छ। कुन कुन ठाउँमा चीनमा माछा नि परे माथिबाट बरङ बरङ भनेर सुनेको छ कि छैन न्युजमा, युट्युबमा हेर्नु भेट्नुहुन्छ। त्यसरी पर्छन् ठाउँ ठाउँमा भने चैतन्यताको आगमन जलबाट थलमा त्यसरी हुन्छ। अब थलबाट कहाँ गयो? एकैचोटि सिंह सरर ठ्याक्क आयो त्यत्रै माथिबाट कत्रो आयो? आत्माको चैतन्यताको रूपमा पृथ्वीमा आयो। अब पृथ्वीबाट कहाँ गयो? फेरि जलतिर जान्छ, जलबाट आएको थलबाट फेरि जलैमा अन्नमा गयो। पृथ्वीबाट अन्न उत्पत्ति हुन्छ कि हुँदैन? हो, अन्न उत्पत्ति हुँदाखेरि अन्नम ब्रह्म भनेको कारण त्यस कारण। अब अन्नबाट कता गयो? अन्न बुवाले खानुभयो अनि अन्नबाट पितामा गयो, पिताबाट मातामा गयो, अनि माताको पेटमा 9 महिना बसेर संसारमा माताबाट खाता खोलो, कर्मको पुत्र अथवा पुत्रीको रूपमा जन्मेर उसले कर्मको खाता खोल्यो, खोल्यौँ हामीले पनि। त्यस प्रकारले हाम्रो आगमन भयो। आउन त त्यसरी आइयो, अब जाने कसरी हो? त जाने कुरा चाहिँ बुझ्नु पर्यो। अब आउन त जताबाट आउने आइयो होइन, आइगयो। अब जाने कसरी हो त्यो कुराको बोध हुनु पर्यो, थाहा हुनु पर्यो। कहाँ जाने, कताबाट जाने? जाने कहाँ होला, जाने कहाँ होला, उनै श्यामलाई थाहा होला, जाने कहाँ होला। श्यामलाई थाहा भएर हो तपाईँले जानु छ नि, आफैलाई थाहा हुनु पर्यो। हो त्यो जाने बाटो चाहिँ अब तपाईँहरूले पहिल्याउनुहोस् भनेर श्रीजीले यसरी बताउनुहुन्छ। अब यो ज्ञानवर्धक विषय हो, चाहिने विषय हो। र यहाँ गएर उहाँ जानुभयो, यसो गर्नुभयो त्यसो गर्नुभयो भन्नुभन्दा यो विषयलाई फोकस गर्नु, हाइलाइट गर्नु चाहिँ अलिक युक्तिसङ्गत हुन्छ यहाँ। त्यसले गर्दा अलिकति वैराटको प्रसङ्गलाई बुझौँ है त। समय कम छ हाम्रो पासमा, र पनि त्यहाँबाट फेरि एक्सप्रेस फ्लाइटको हाई स्पिडमा उडाउन नपरिगयो सद्गुरु महाराज के। र यसरी हामीले अब सबैभन्दा मुनि अहिले हामी कुन लोकमा छौँ? मृत्युलोकमा। मृत्युलोकभन्दा मुनि कति लोक छन्? अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पताल। पताल भनेको भगवान विष्णुको पैताल हो है त। अब त्यसको मुनि 40 सहस्र योजन पतालको विस्तार भनेको छ। त्यसमा 30 सहस्र योजन जल, 10 सहस्र योजन जमिन भनेको छ। त्यो पतालमा एउटा गर्भोदक समुद्र छ। त्यो समुद्रभित्र के छ? समुद्रभित्र माछा, समुद्रभित्र कछुवा छ। कछुवाको डढेलोमा शयन आसन कल्पित गरेर शेष नारायण भगवान शेष नागमाथि सुत्नु भएको छ। नाग पञ्चमी अस्ति पाँच ल्याए कि ल्याएन? क्षीरसागरमा सुतेका भगवान हेर्नु त देखाउँदैन हो, त्यो कुरा छ। अब त्यो शेष नागका सहस्र फण, हजार फण छन्। त्यसमा बीचको फणमा मृत्युलोक उसको टाउकोमा छ। कत्रो देखिन्छ अरे? तोरीको दाना जत्रो देखिन्छ अरे 14 लोक ब्रह्माण्ड त्यो सर्पको टाउकोमा। भनेपछि त्यो टाउको कत्रो रहेछ? त्यो ब्रह्माण्ड तोरीको दाना जत्रो देखिन्छ भने 14 लोक ब्रह्माण्ड। हामी त एउटा मृत्युलोक एउटा ग्लोब हामीहरू हेर्छौँ उडिराखेको, त्यो होइन, 14 लोकको कुरा गरेको। अब कत्रो टाउको रहेछ त्यसका, त्यस्ता हजारवटा टाउका भएको साँप घुम्ने कछुवा कत्रो रहेछ, त्यो अलिक दिल दिमाग बढाउनु पर्यो। अब कछुवा त्यत्रो सानो बरु हात्ती भयो हुन्थ्यो नि, त्यो कछुवा चाहिँ किन बनाएको होला त्यहाँ भगवान्ले भन्दै हुन्थ्यो उनीहरूले। त्यो यहाँको जत्रो यत्रो यत्रो कछुवा होइन नि त, विशाल कछुवा छ। फेरि कछुवा किन भन्दा कछुवाको outer portion covering part bullet proof हुन्छ, यति मजबुत त्यसलाई कहिल्यै केही हुँदैन, हो कि पहाडले थिचेछ भने पनि I'm safe भन्छ अरे भित्र पसिहाल्छु, उसलाई केही न केही हो, त्यस्तो खालको मजबुत। अब यो कुरा शेषनाग, लक्ष्मी, कछुवा छ त्यहाँ भनेको छ त्यो ब्रह्माण्डमा। अब यथापिण्डे तथा ब्रह्माण्डे, त्यो पिण्डमा पनि छ भनेको छ। अब हाम्रो शरीरमा चाहिँ के हो त? त्यो मोहजलको समुद्र भनेको हाम्रो शरीरमा क्या हो? मोहजलको समुद्र क्या हो, क्या हो नि, अब मोहजलको समुद्र त छैन होला। हामीभित्र भएको अज्ञान, अज्ञान अन्धकार जुन हामीभित्र छ, इग्नोरेन्स, त्यो नि हो मोहजलको समुद्र। अनि कछुवा भनेको चाहिँ के हो? हाम्रो शरीरभित्र त्यो कछुवा जस्तो मजबुत के छ हामीभित्र?
आत्मा छ, आत्मा।
त्यो त आफै भइगयो नि। हाम्रो कुन फ्याकल्टी चाहिँ त्यस्तो मजबुत छ भने? के अल्छी? यिनलाई मन्दिर आउन अल्छी लाग्दो रहेछ कि, अल्छीले गर्दा म नआएको, त्यही भएर त्यही बलियो रहेछ भन्नु थाल्यो। के छ?
अघि उताबाट पनि भनेको थियो, आत्मा त आफै भइगयो। हाम्रो कुन फ्याकल्टी छ हामीभित्र त्यति मजबुत? मन दुखेर बिजोग छ मान्छेकोमा, के को मजबुत हुने? के छ? हड्डी हड्डी भाँचिएर बिजोग भइरहेछ, के को मजबुत हुन्थ्यो? हामीभित्र भएको अहंकार, क्यापिटल I never die, कहिल्यै मर्दै मर्दैन यो म भनेपछि त्यो म मर्दैन। त्यो म चाहिँ त्यो कछुवा भन्दा मजबुत छ अरे क्या, त्यो कहिल्यै नमर्ने। त्यही कछुवा त्यही मले गर्दा परमात्मासँग आवरण बनाइदिएको छ, भेट्न दिँदैन। म कबीरले पनि भने नि, जब मैं थी तब प्रभु नहीं, अब प्रभु है मैं नाही, प्रेम गली अति साँकडी या मैं दो न समाही। दुईटा म समाउँदैन, एउटै समाउँछ। वास्तवमा एउटा छ, अज्ञानले गर्दा दुईटा देखेको मात्रै हो। अर्का एकजना सुफी सन्तले भने, ए खुदा जमाने से तुझे ढूंढा तेरा पता नहीं, जब तेरा पता चला तो मेरा ही पता नहीं, तुझमें और मुझमें फरक नहीं था, अज्ञान के चलते मैंने द्वैत दृष्टि से देखा था भनेर उनले पनि त्यसरी भने। महामती सबैले भने यो आफूभित्र भएको अहंकारलाई मार्नुपर्छ भनेर भने। तर स्वामीजी भन्नुहुन्छ मारेर मर्दैन। स्वामीजीले के भन्नुभयो? मैं बिन मैं मरे नहीं, मैं समारे ना मैं, किन विध मैं कुमारी या विध होइए इनसे, मैं बिन मैं मरे नहीं। टुङ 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 टुङ। अब बजाउँदैनन् कोही पनि, गाउँदा अनि आफू बजाउनु परेन। हो, म बिना म मर्दैन अरे। स्वामीजीले के भन्नुभयो? अरूले मार्नुपर्छ भने स्वामीजीले मारेर मर्नेवाला छैन यो, यसलाई के गर्नुपर्छ? दिशा परिवर्तन गर्नुपर्छ। स्वामीजीले भनेको बुझ्नुभयो? मै बिन मै मरे नहीं, मैको मारो मै सो, किन विध मैको मारिए या विध होइए इनसे भनेको बुझ्नुभयो? खै मैले त मै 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 मात्र भनेको बुझेँ भन्थ्यो एउटाले। तपाईँहरूले पनि त्यही बुझ्नुभयो होला होइन? अब यो चौपाईलाई बुझ्नलाई सजिलो छ है त। अब म जसो भन्छु त्यसै भन्नु, जसो गर्छु त्यसै गर्नु, बुझ्नुहुन्छ, ठिक छ? गर्छु होला भन्यो भने अहङ्कार त्यहीँ छ, बाहिर खोज्न जानु पर्दैन। एउटा चौपाई बुझ्नलाई अलिकति डेमोन्स्ट्रेसन गर्न सकिँदैन भने अहङ्कार बाहिर खोज्न मिल्छ त? अब त्यहीभित्र छ। अब को को भित्र रहेछ हेरौँ है त। कसले हात लिएर आएछन्, कसैले घरमा थन्क्याएर आएछन्, अब थाहा हुन्छ। हात खोलिराख्नु, गोजीबाट भित्र निकाल्नु, बाहिर बाँधेको छ भने फ्री राख्नु, मैले जसो गर्छु त्यसै गर्नु, नभए अर्कोचोटि हातै नदिनन् नि परमात्माले फेरि। सद्गुरु महाराजको माया बिना ल यिनको हात छैन कि क्या? हात माया बिना मैं यता हो यता कता माथि देखाइरहेको, जसो गर्छु त्यसै गर्नु भने मैं बिना मैं मरे नहीं। अब मरे नहीं भने मलाई हान्नुपर्छ, मैले कता मरे नहीं भने यत्रोजनाको झटारो खप्न सकिन्छ? यो त खतरा भयो, भएन, अर्को पाराले गर्नु पर्यो। ल, मैं बिना मैं मरे नहीं, मैको मारू मैं सो। सद्गुरु महाराज के यत्रो भन्दा पनि कोही चाहिँ यति उठाएछन्, मरेर खानु खाने नखाइ आएछ बिना भन्छ। भन्न खोजेको परमात्माको म नआइकन यहाँको म मर्दैन। म यहाँको मलाई मार्छु, त्यहाँको मले। बोलो सतगुरु महाराज के। संसारको म कस्तो हुन्छ? मै खाउँ मै लाउँ सुख शैल मोज म गरौँ, मै नाचौँ मै बाँचौँ, अरू सबै मरौँ डुल्नु भन्ने खालको हुन्छ अरे क्या संसारको म चाहिँ। त्यति स्वार्थी, मलाई भएपछि पुग्यो, अरूलाई होस् कि नहोस् भन्ने खालको त्यो मले चाहिँ डुबाउँछ। तर म होइन, म आफै परमात्माको भएपछि मेरो पनि केही रहेन, अब सबै परमात्माको भयो भन्ने खालको भयो भने त्यो मले तार्छ। एउटा म त हुनै पर्यो। बिहान उठ्ने बित्तिकै को उठ्यो भन्दा म उठेँ भन्नै पर्यो। म हरायो भने त फेरि व्यवहारै सकिहाल्छ। त्यसले गर्दा म चाहिन्छ, तर उहाँको मसँग हाम्रो मलाई जोड्नु पर्यो भनेर स्वामीजी भन्नुहुन्छ। र त्यसले गर्दाखेरि यो संसारमा दुईटा डोरीले हामी बाँधिएका छौँ। एउटा शरीरमा अहमताको डोरी, सम्बन्धमा ममताको डोरी, हो कि होइन? शरीरमा अहमता, म अहम भन्ने घमण्ड आयो। अनि संसारमा चाहिँ ममता, मेरो तेरो तेरो मेरो तेरो मेरो मेरो तेरो। माया भनेको के हो? तेरो र मेरो, मेरो र तेरो, हैन? त्यही त हो नि माया। I and my, I my. फेरि नेपालीको I my होइन, इङ्ग्लिसको I my. नेपालीमा त अर्कै अर्थ लाग्छ नि फेरि। I my नेपालीको अर्थमा चाहिँ क्या भन्छ? पहिले आइन अरे अनि माई भइन अरे अनि I my भने। अनि लोग्ने भनेपछि के हुन्छ? लोग्ने होइन, लग्न, कसलाई लग्नलाई आउँदैछन् अरे भनेको थियो, लग्न लग्न भन्नुहुँदै लोग्ने भन्न थालेको। त्यो शब्द त्यसरी भएको। तर I my, I भनेको म, माई भनेको मेरो, I my भनेको मेरा तेरा तेरा मेरा तेरा मेरा मेरा तेरा, यही धन की माया इससे कौन बच पाया, ऋषियों को मुनियों को ज्ञानियों को ध्यानियों को इसने सबको बचाया, इससे कौन बच पाया। वाह वाह, फेरि म्युजिक बज्छ भनेर बजाएको होला। तेरो र मेरो, मेरो र तेरो, यही हो संसारको माया। माया भनेको परमात्माको छाया जस्तो हो। छाया जसरी पकडमा आउँदैन, माया पनि पकडमा आउँदैन। त्यसले गर्दा मायालाई भज्ने होइन, माया पतिलाई चाहिँ भज्नु पर्यो। मायाको सब कोही भजे माधव भजे न कोही, जो कदापि माधव भजे तो माया चेरी होए भनेर सन्तहरूले बताएका छन्। र हामीहरूले परमात्मा माया पतिलाई चाहिँ पक्ड्यौँ भने अब मायाको केही पनि चल्दैन, गति चल्दैन हाम्रो छेउमा भनेर यसरी बताएको छ। र यसरी हामीहरूले बुझ्नुपर्छ। बोलो सतगुरु महाराज के। अब यहाँ हामीहरूले यसरी बुझ्यौँ। अब शेषनाग भनेको के हो? कछुवा भनेको त त्यो रहेछ, शेषनाग भनेको तृष्णा, अनि लक्ष्मी भनेको इच्छा। इच्छा र तृष्णाको विस्तार लगाएर हामी बसेका छौँ अनि यसरी नै संसारमा अल्मलिएका छौँ। र अब तलको त्यसैको दक्षिण दिशामा नर्कका कुण्डहरू पनि छन्। अब यी सात पताल मध्येमा पताल र महातलमा सर्पै राजा सर्पै प्रजा, अब अरू सबैमा दैत्य दानवको बस्ती छ र त्यहाँ चन्द्र सूर्यको प्रकाश छैन। त्यो ठाउँमा सबै मणिको स्वतः प्रकाश छ र यी सबै भोग्य भूमिमा गनिन्छ र हामीलाई त्यो पाप कर्म भोग्नलाई त्यता पनि जानुपर्छ भनेको छ। अब हामीलाई त्यता जानु छैन, नजाने ठाउँको एड्रेस धेरै लिनु हुँदैन, नभए झुकेर त्यतै पुग्न बेर लाइँदैन, हैन? त्यसले गर्दा जता गइन्छ त्यताको कुरा गर्नुपर्छ। अब हामी आयौँ मृत्युलोकमा। मृत्युलोक यो सबै 14 लोकभन्दा, 14 लोकको सबैभन्दा महत्त्वपूर्ण लोक कुन लोक हो?
मृत्युलोक।
मृत्युलोक। र तपाईलाई स्वर्ग, वैकुण्ठ, मृत्युलोकमा छान्न दियो भने कुन छान्नुहुन्छ?
मृत्युलोक।
मृत्युलोक। किन?
यहाँबाट मुक्ति हुन्छ।
यहीँबाट मुक्ति हुन्छ। त्यहाँबाट अस्ति एउटीले मलाई म त स्वर्ग छान्छु भने नि एउटीले, किन भनेको मेरो बुढा मरेर गएछ, त्यहाँ भेट हुन्छ कि भनेर। कृष्ण कन्हैया लाल के। र इलाममा त्यस्तो भएको है त। र यसरी अब हामीले छान्नुपर्दा मृत्युलोक, किनभने यो कर्म भूमि हो, अरू सबै भोग्य भूमि हो। कर्म गर्ने भनेको कमाइ गर्ने ठाउँ हो र यसको महत्त्व कमाइ गर्ने ठाउँकै महत्त्व धेरै हुन्छ, हो कि होइन? त्यही भएर दाजुभाइ घरमा पूजा गर्दैन, दोकानमा गएर अगरबत्ती हालाउँछ नि, त्यहाँको देउता रिसायो भने नोक्सान हुन्छ। घरमा गरौँ कि नगर्नु मतलब हुँदैन। र कमाइ गर्ने ठाउँको चाहिँ धेरै महत्त्व हुँदो रहेछ भन्ने कुरा त्यसरी पनि बुझ्न सकिन्छ। र यो मृत्युलोकको धेरै महिमा छ, धेरै कारणहरू छन्। सबैभन्दा महत्त्वपूर्ण कारण राज्य महाराजले आत्माहरूलाई खेल देखाउनलाई चुनेको, नजरमा आएको नजरपुरको रूपमा यो पिकनिक स्पोट छान्छन् नि मान्छेले, त्यस्तै राज्यले छानेको ठाउँ हो यो। र सबै शास्त्रहरू आएका, ब्रह्मात्मा पनि आउनुभएको, परमात्मा पनि आउनुभएको, यो धरती सबैभन्दा धेरै महत्त्वपूर्ण भयो। यहाँदेखि माथिल्लो लोक पितृलोक। कहाँदेखि पितृलोक गनिन्छ भन्दा जहाँबाट धरतीको गुरुत्व आकर्षणले त्यहाँ खिच्न छोड्छ त्यहाँबाट माथि पितृलोक मानिन्छ। सूक्ष्म शरीरले विचरण गर्छन् त्यहाँ, भूतिनी पिशाचिनी डङ्किनी सबै बस्छन् त्यहाँ, पितृहरू पनि बस्छन्, आफ्नो आफ्नो एरिया हुन्छ। त्यहाँदेखि माथि स्वर्गलोक। स्वर्गलोक धेरै टाढो छैन, हिँडेर पनि पुगे। को को पुगे हिँडेर? शरीरसँगै। शरीरसँगै स्वर्ग पुग्नेहरू को को हुन्?
यहाँबाट गएका छैन र।
सद्गुरु महाराज के। यहाँबाट त के जान्थ्यो, अलैँची टिप्नै फुर्सद छैन। तपाईँहरूले महाभारतमा सुन्नुभएको अन्तिममा पाण्डव हिँड्दै हिँड्दै जाँदाखेरि युधिष्ठिर महाराज चाहिँ स्वर्ग पुग्नुभयो, अरू सबै खर्लाङ फुर्लुङ ढले भनेको सुने हो नि। र शरीरसँग पुग्ने युधिष्ठिरजी त्यहाँ पुग्नु भएको। त्यहाँ पुगेर हेरेको त त्यहाँ त कौरव दुर्योधन र उसका पार्टीको रहेछन्, भाइहरू छैनन्। खोइ त हाम्रो भाइहरू भनेको नर्कलोकमा अहिले आथा भन्दैछन् भने, हँ उनीहरू चाहिँ यहाँ हुनुपर्ने गडबड पो भएछ त भन्दा खोइ हामीलाई थाहा छैन, सोध्नु भने सोध्न भनेर पनि नर्क गएछ। त्यहाँ हाम्रा धर्मराजलाई सोधेछन्, सोद्धाखेरि त भित्र अहिले आथा गर्दै आफ्नो आफ्नो भोग्दैछ। अनि उनीहरू चाहिँ यहाँ यिनीहरू चाहिँ यहाँ उल्टा भयो त, यिनीहरू चाहिँ उहाँ हुनुपर्ने भनेको होइन, हाम्रो हिसाब किताब जस्तो छ, पाप र पुण्य धेर थोर सबैको हुन्छ, तपाईँका भाइको थोरै पाप धेरै पुण्य रहेछ, पहिले थोर भोग अनि धेर भोग्न जाउला भनेर उनीहरूलाई यता राखियो। उनीहरूको धेरै पाप थोरै पुण्य रहेछ, पहिले थोर भोग अनि धेर भोग्न आउला भनेर कौरवलाई उता राखेको। एकै ठाउँ पार्दा फेरि अर्को महाभारत सुरु भयो भने भन्ने टेन्सन भयो भनेर ए हिसाब किताब त ठिकै रहेछ। त्यसो भए मैले त पाप गरेको थिएन, मैले चाहिँ नर्क आउने हर्क पनि थिएन, किन आउनु पर्यो त यहाँ भन्दाखेरि तिमीले पनि एकचोटि ढाँटेको थियो, नरोबा कुञ्जरोबा अश्वत्थामा हतो हतो भने हो कि होइन भनेर, ए अब जाँदा हुन्छ सक्यो तपाईँको दर्शनै काफी भनेर पठाइदियो। त्यति एकचोटि ढाँट्दा पनि नर्क जानु पर्यो उनले भने कति बारिकमा हिसाब हुँदो रहेछ कर्मको, हामीहरूले विचार गर्नुपर्छ प्यारे सुन्दर साथी। त्यसले गर्दा यो भनेको स्वर्गलोकको यो पुण्य भोग्ने ठाउँ हो। कर्मको पुण्य भोग्नलाई कहाँ जानु पर्यो? स्वर्गलोक जानु पर्यो। र तेतम भुक्त्वा स्वर्गलोकम विशालम पुण्य छिन्ने मृत्युलोकम विशन्ति भनेको छ। र कर्मको फल भोग्न जानुपर्छ, सिद्धिएपछि एकछिन पनि बस्न दिँदैन, झारिहाल्छन् तल, कहाँ झार्छन् टुङ्गो हुँदैन। त्योभन्दा बरु 5 लाख रुपियाँ लिएर गएर उहाँ स्विजरल्यान्डको 7 स्टार होटलमा बस्यो भने त्योभन्दा गतिलो, मन परेन भने भोलिपल्ट आउँदा पनि पाइयो, त्यहाँ त पाउन पनि पाइँदो रहेछ। त्यसले गर्दाखेरि त्योभन्दा गतिलो ठाउँ होइन, किन त्यहाँ गएर समय बर्बाद गर्ने भनेर श्री कृष्णले भन्नुहुन्छ। र त्यहाँ जाने अब त्यहाँका राजालाई पनि सुख छैन, शान्ति छैन, अश्वमेघ यज्ञ गर भने घोडा चोर्न आइपुग्छन्, रातभरि निदाउँदैन होइन, कति टेन्सन। एकचोटि बम ब्लास्ट भएछ, धेरै मान्छे मरेछन्, अनि होलसेलमा सबैले स्वर्गै पठाइदिएछन् बिचरा झुकिएर मरे भनेर। अनि इन्द्र खुसी भएछन्, ओहो आज के शाम इनके नाम भन्दै गेटमा आएर स्वागत गर्न आएछन्। स्वागत गरेर त त्यहाँ त राष्ट्रपति पनि लुखुर लुखुर आउँदो रहेछन्। उनलाई देख्ने बित्तिकै पहिले गएर कुर्सीमा बसेछन् अनि स्वागत गरेछन्। अग्नि देवताले भनेछन् सामान्यलाई चाहिँ गेटमा गएर स्वागत गर्ने, राष्ट्रपतिलाई चाहिँ यहाँ कुर्सीमा बसेर भन्दा त स्वर्गको बदनाम हुन्छ महाराज भने। तिमीलाई थाहा छैन यिनको कुर्सी तान्ने आदत छ म भोट खेलेर, मेरो कुर्सी खाली देखेर बस्यो भने त म कहाँ छु भनेर सम्हालेको भनेर। कुर्सीको लागि जो त्यति टेन्सन लिन्छ तपाईँलाई टेन्सन दिन सक्दैन, त्यहाँ किन जाने भन्ने कुरा हो हैन। एउटा स्कुलमा टिचरले नानीहरूलाई भनेछन्, के भनेछन्, my dear children, if you do good deeds then you will go to heaven. So how many of you want to go to heaven? Raise your hand please. सत्कर्म गर्यो भने स्वर्ग जान पाइन्छ। कसलाई स्वर्ग जान मन छ हात उठाऊ त भनेको त नानीहरूले उठाएछन्, I want to go to heaven, I want to go, सबैले हात उठाएछन्। एउटी सानै नानी अगाडि बस्यो कि ऊ त्यस्तै, त्यसले चाहिँ हातै उठाइनेछ, अघि पनि उठाएको थिएन नि, हातै नउठाइ बसेछन्। अनि सरले सोध्नु भएछ, किन नानी तिमीले हात उठाइनौ नि त, स्वर्ग जानु मन छैन भन्दा, अह मन छैन। किन भन्दा, मम्मीले भनेको छ छुट्टी हुने बित्तिकै घर आउनु भनेको छ मलाई त, अहिले फुर्सद छैन स्वर्ग जाने भनेछ। र त्यो सानै नानीलाई त जान मन रहेनछ भने हामी त सो कल्ट हुर्केका बढेका पढेका बुझेकाले किन स्वर्गमा अल्मलिने? त्यति नै मेहनतले जब परमधाम पुग्न सकिन्छ, टिकट काटेर फ्लाइटमा चाहिँ चढ्नु पर्यो भनेर यसरी अगाडि बढ्नु पर्यो। त्यहाँबाट महर्लोकमा धर्मराजले पाप पुण्यको लेखाजोखा गर्छन्, जनलोकमा ब्रह्माजीका मानसिक पुत्र छन्, तपलोकमा तपस्वी, सत्यलोकमा ब्रह्म विष्णु महेशको आफ्नो आफ्नो पुरीमा तीन पुरीमा बस्छन्। त्यहाँ पनि चार प्रकारको मुक्ति बताएको छ, सालोक्य, सारूप्य, सामीप्य, सायुज्य। र त्यो सालोक्य भनेको त्यही लोकमा तपको प्रतापले, सामीप्य भनेको भक्तिको प्रतापले, सायुज्य भनेको ज्ञानको प्रतापले र ध्यानको प्रतापले सारूप्य, यी चार प्रकारको मुक्ति बताएको छ। भगवानको लोकमा बस्ने कि भगवान जस्तै हुने कि भगवानको छेउमा बस्ने कि भगवान भित्र बस्ने भनेको छ। कुन चाहिँ मन पर्यो? छेउमा बस्ने कि भित्र बस्ने? भित्रै बस्ने? खर्लाङ खुर्लुङ लोक। अब चार प्रकारको मुक्तिमा सायुज्य छान्नुभयो उहाँले। भित्र बसेपछि ढुक्कै भयो होला। अनि भित्र बसेपछि भगवानको दर्शन गर्नु मन लाग्यो भने कताबाट कानबाट हेर्दा पनि अर्कै देखिन्छ। यो वैकुण्ठको कुरा हो महाराज। भगवान विष्णुभित्र पस्नुभयो भने परमधाम चाहिँ कसरी जाने त? हो यसरी झुकिन्छ। यहाँ त झुकिन्छ भने त बाटोमा झुकिँदैन। त्यसले गर्दा विराट पढ्न जरुरी छ। नभए बाटोमा झुक्क्याउनलाई विभिन्न प्रकारका त्यहाँ राखेका हुन्छन् तपाईँलाई झुक्क्याउनको लागि। यही पो रहेछ भनेर त्यहीँ अल्मलिन बेर छैन।
त्यसले गर्दाखेरि ज्ञानले बुझेर जो गएको छ ऊ अल्मलिँदैन। अन्धाधुन्दामा त्यसै मन्त्र मात्रै पाएर गएको छ भने त्यो अल्मलिन्छ बाटैमा। त्यसले गर्दा ज्ञान हुन जरुरी छ। त्यसै कारण स्वामीजीले भन्नुभयो, ए बन्देज के उत्तम परधाम की नित शोक ही तारतम्य, जिन सेती होवे पहचान नजरौं आवे सब निशान। बोलो प्राणनाथ प्यारे की। यो आडीका लीला गरेर आएर लीलबाईलाई लिएर गएर यो राम्रो गर्नुभयो सबैलाई विश्वास दिलाउनलाई, तर त्यति काफी छैन। यहाँ त स्वयं आफू जागेर वैराट वित्तक वाणी वृत्तिको चिन्तन चितमनी गर्दै यी राज्य महाराजको अन्तरङ्ग बहिरङ्ग लीला अनुभूति गरेर मात्रै त्यहाँ परात्मामा जाग्न सकिन्छ। त्यसले गर्दाखेरि यो अब देखो सुख जागनी ए सुख सुहागिनी जोग, तीन लीला चौथी घर की चारौंको यामे भोग, यही तनले यही मनले यही अन्तस्करणले अनुभव गर्नुपर्छ भनेर बताउनु भएको छ। र यो वैकुण्ठ भयो। त्यहाँदेखि माथि अष्ट आवरण, 8 कभरिङ्स, के के? पृथ्वी जल अग्नि वायु आकाश मन बुद्धि अहंकार। पिण्डमा पनि छ, ब्रह्माण्डमा पनि छ। भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च अहंकारी तियम्मे भिन्न प्रकृति रष्टता भनेर गीतामा श्रीकृष्णले बताउनु भयो। 8 आवरण छन्। अब ब्रह्माण्डमा त छँदैछ पृथ्वी जल अग्नि वायु आकाश, तपाईँलाई थाहा छ। हाम्रो शरीरमा पनि छ। अहिले शरीरमा कहाँ छ भन्दा हाम्रो हड्डी मासु जति पनि छ यो पृथ्वी तत्त्व, अन्न खाएर भएको पृथ्वी तत्त्व। जल, शरीरमा जल छ कि छैन? के को नआउनु यहाँ पो निक्लिरहेछ। जल भयो। अग्नि छ कि छैन? अग्नि शरीरमा त्यही छ र त अलिकति घटेपछि सेलाएछ भनेर घाटतिर पुऱ्याउँछ नि त, होइन त? त्यही हो अग्नि भनेको टेम्परेचर। हाम्रो शरीरमा बढ्दा ज्वरो आउँछ, घट्दा सर्दी लाग्छ। अब वायु, वायु छ कि छैन? भित्र बाहिर श्वास आइरहेछ होइन, सुश्वास कुश्वास सबै आइरहेछ। त्यसले गर्दाखेरि त्यो भयो श्वास अग्नि। आकाश, अब त्यस पछाडि आकाश, आकाश भनेको शरीरमा आकाश छ कि छैन? कहाँ छ? आकाश कहाँ छ? घाट छ, कहाँ छ? अब झन्डा छ, कता छ, भित्र पो छ कि क्या हो? आकाश भनेको के हो? आकाश भनेको के हो? आकाश भनेको खाली ठाउँ। खाली कहाँ कहाँ छ? एउटा त दिमाग खाली छ, त्यो भएर सोधेको कुरो भन्न सकिँदैन। अर्को कान खाली छ, अनि बोलेको सुनिन्छ, कान टालिदिनुहोस् त हिलाले सुनिन्छ। मुख खाली छ, त्यो मुखभित्र आकाश छ र पटर पटर बोल्नुहुन्छ। यत्रो क्रिकेट बल हालिदिनुहोस् त मुखमा बोल्न सक्नुहुन्छ? सकिँदैन। अब भुँडी खाली छ, त्यही भएर गड्याङ गुडुङ गर्छ, यताको आकाश पनि गराउँछ, उताको पनि गड्याङ गुडुङ गर्छ। पानी पर्ने बेला यताको पनि खाली भएपछि गड्याङ गुडुङ गर्न थाल्छ। एम्प्टी भेसल मेक्स साउन्ड, जहाँ खाली छ त्यही हो आकाश भनेको। अब मन छ कि छैन? छ नि, त्यही नलागेर त हिजो म आएको त। आज पनि घरै जान आँटेको थिएँ, फेरि जबरजस्ती राखेँ यता पनि। सद्गुरु महाराज के हो त यो मन भनेको। बुद्धि छ कि छैन? बुद्धि छ कि छैन? छ नि, छ नि। यहाँ बुद्धिमा बिर्को लागिसक्यो, केही पनि बुझ्दिनँ म, होइन? बुद्धि बिग्रेर बर्बाद, विनाशकाले विपरीत बुद्धि। अनि चित्त छ कि छैन? चित्त दुखेर मर्न आँटिसक्यो यहाँ हुन्छ। चित्त दुख्छ, चित्त दुख्नु र मन दुख्नुमा के फरक छ अरे? एउटै हो, एउटै
अलगै हो।
भिन्दै भने भिन्दै। गहिरो दुखाइलाई चित्त दुखाइ भनिन्छ, माथि माथिको दुखेकोलाई मन दुखेको भनिन्छ, होइन? सधैँ दुध हालेर चिया खाइन्थ्यो, आज बाछाले दुध खाइदिएछ, चिया खान पाइएन, मन दुखो। चिया खान नपाउँदा के दुखो? मन दुखो। जसलाई विश्वास गरेर सर्वस्व सौंपेको थियो त्यो लिएर अर्कै लिएर भागेछ भने मन मात्रै दुख्छ? के के दुख्छ दुख्छ नि त्यति तर त हो त यो दुखेको चित्त दुखेको भनेको गहिरो दुखाइ हो, चित्त दुखाइ। अब अहम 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 भनेको अहंकार, भित्र हुने एउटा अहम, एउटा अहम भनेको महत्त्वपूर्ण एउटा अन्तस्करणमा आउँछ। यी सबै हामी भित्र छन् र यो अपरा प्रकृति हो, ब्रह्माण्डमा पनि छ, त्यहाँभित्र म छुइनँ, त्यहाँदेखि पर मलाई खोज भनेर श्रीकृष्णले भन्नुभयो। यो मेरो अपरा प्रकृति मतलब नाशवान प्रकृति, त्यहाँदेखि पर मलाई खोज भन्नुभयो। यहाँ हामी भित्र पनि 8 आवरणलाई केलाउँदै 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 खोज्दै खोज्दै भित्र गयो भने आत्मामा पुगिन्छ। ब्रह्माण्डमा केलाउँदै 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 गयो भने त्यहाँदेखि माथि परमात्मामा पुगिन्छ। यता भेटेको आत्माको सम्बन्ध उता भेटेको पूर्ण ब्रह्म परमात्मासँग जोडिदिनुपर्छ, खेला खतम, पैसा हजम। बोलो सद्गुरु महाराज के। त्यति गरे पुग्छ, त्यही नगरेर त यहाँ बिजोग भयो त।
भनेर श्रीजी महाराजले बताउनु भयो। अब यहाँदेखि अष्टावरणदेखि माथि ओमकार ज्योतिषहरू, ओमकार ज्योतिषहरू के केले बनिएको छ? अ उ म अर्धमात्रा बिन्दु, 5 अक्षरले ओम बनिन्छ। र पृथ्वी जल अग्नि वायु आकाश 5 तत्त्व पनि तीबाट आएको हो। र यो शरीरमा यो प्रणव ब्रह्म ओमकार भनेको के हो? शरीर हो। शरीर धनुष हो, आत्मा तीर हो, लक्ष्य ब्रह्मधाम हो, परमधाम हो। त्यसले गर्दाखेरि शरीर रूपी साधनद्वारा आत्मा रूपी साधकले भक्ति रूपी साधना गरेर साध्य परमधाम प्राप्त गर्नुपर्छ। त्यसैले उपनिषदमा भनियो प्रणवो धनो स्वरो ह्यात्मा ब्रह्म तत्लक्ष्यमुच्यते अप्रमत्तेन वेद्यव्यं सर्वतन्मयो भवेत् भनेको छ। शरीर रूपी धनुषद्वारा आत्मा रूपी तीरलाई ताकेर परमात्माको चरणमा, परमधाममा ताकेर परमात्माको चरणमा पुर्याउनु। पुर्याउँदा कसरी पुर्याउने? अप्रमत्तेन वेदव्यम, नहल्लाइकन वान पोइन्टेडनेस भएर अनन्य पतिव्रताको भावले आत्मालाई छोड, अनि मात्रै त्यो ठाउँमा पुग्छ। हल्लाउँदै यसरी हल्लाउँदै हान्नु भने त तीर पुग्छ त लक्ष्यमा? कहिले गणेश, कहिले हनुमान, कहिले उता ताक्दै जता पनि ताकेको छ, त्यो कता हो कता जाने तिरै कन्फ्युज भइसक्यो, म कता जाने हो भन्न थाल्यो। त्यो खालको एकदम परमात्मामा हो। पतिव्रता पनि सेविए नवथाए वेश्या जेमा एक मेलिनी अनेक किजे तेणी थाए धनीबाट केमा भन्नुहुन्छ स्वामीजीले। र त्यो प्रकारले अनन्य भावले आत्मालाई छोड्ने कुरा उपनिषदले पनि बताएको छ र यसरी जानुपर्छ भन्ने सन्देश त्यहाँबाट आयो। त्यहाँदेखि माथि गायत्री शक्ति, गायत्री शक्तिको स्थान छ। त्यहाँदेखि माथि 7 शून्य, त्यहाँबाट माथि भगवान नारायणको महाकारण, यहाँसम्म सबै महाप्रलयमा लय हुने नित्य प्रलय, चार प्रकारका प्रलय। नित्य प्रलय भनेको भइरहेछ आयु घट्नु, नैमित्तिक प्रलय पतालदेखि लिएर स्वर्गलोकसम्म नाश हुनु, प्राकृतिक प्रलय डिसोल्युसन अफ नेचर, त्यतिखेर पतालदेखि लिएर मोहतत्वसम्म नाश हुन्छ, स्वर्ग वैकुण्ठ सबै खर्लाम खर्लुम जान्छ। अनि आत्यन्तिक महाप्रलयमा नारायण स्वयं नाश हुन्छन्, अक्षर ब्रह्म बिउजिन्छन्। र यी चार प्रलय हालेर हेरेपछि मात्रै माथिको कुरा बुझिन्छ भनेर श्रीजीले क्षर पुरुषको कुरो सबै दर्शाइदिनु भयो। यो हद्द भयो, हद्द पार बेहद्द। अब यहाँबाट बेहद्दको पनि धेरै कुरा छ। अव्याकृत ब्रह्म, सबलिक ब्रह्म, केवल ब्रह्म, सत्स्वरूप ब्रह्म, यहाँ हरेकमा चार चारवटा स्थानहरू आउँदछन्। र यी सबै चार अक्षर ब्रह्मका चतुष्पाद मध्ये त्रिपादस्य अमृतम देवी भनेर वेदमा भनेको छ। त्रिपाद अन्त छन् सृष्टिमा, केवल अव्याकृतको पनि स्थूलबाट मात्रै रिफ्लेक्सन भएर संसार बनेको छ, संसारमा आएको छ। र माथिको त कति छ अब भनेर यसरी श्रीजीले त्यहाँ सबै बताइदिनु भयो। तर हामी आएको चाहिँ परमधामबाट, त्यो परमधामको छाया केवल ब्रह्मको धाममा पर्छ, जस्ताको तस्तै देखिन्छ त्यहाँ भनेर यसरी व्याख्या गरिदिनु भयो महामती प्राणीनाथजी महाराजले। र यस प्रकारले मोमिनहरूले सबै कुराहरू श्रवण गरेर हृदयङ्गम गर्नुभएको छ। बडा आनन्दले यो वैराटको स्वाद पनि लिनुभयो सबैले। र त्यहाँ त्यो राजा पनि आएर जागृत हुन सकेन। त्यहाँ अलिकति डाकुहरूले लुट्ने पनि प्रयास गरे श्रीजी महाराजलाई र सुन्दर साथीहरूलाई। र त्यसले गर्दा श्रीजी महाराजले त्यहाँनिर अब यो सबै दान गरिदिनुपर्छ, यो गरिबलाई दान गरिदिनुपर्छ भनेर जति पनि दान दक्षिणाहरू आएको थियो सबै त्यहाँ दान गरिदिनु भयो। अनि बैरागी भेष धारण गर भनेर श्रीजीले आज्ञा गर्नुभयो र त्यहाँ सबैले बैरागी भेष धारण गरे र एकदम बैरागी भेष लिएर यहाँबाट अगाडि बढ्नुहुन्छ। श्रीजी महाराजले कानमा पनि श्रवणी लाउनु भएको छ। पहनी कण्ठी तुलसी की और बडी माला चार, श्रीजीको भेषमा तुलसीको कण्ठी लाउनु भएको छ अनि चारवटा अरू यहाँ माला लाउनु भएको छ। लालदासजी महाराज यहाँ भन्नुहुन्छ, हेर्नुहोस्। त्यसले गर्दा कण्ठी लाउनु हुँदैन, तिलक लाउनु हुँदैन भन्नेको कुरा कहिले नसुन्नु। श्रीजीले के लाउनु भएको छ त्यो हामीले धारण गर्नुपर्छ। हामी उहाँका चाहिँ अनुयायी हौँ र यी कुराहरू हामीले कहिल्यै पनि छोड्नु हुँदैन भन्ने कुरा भित्रबाटै यहाँ बुझ्यो। चौपाईलाई हेरेर काम गर्नुपर्छ है त। अब यसरी श्रीजी महाराजले यस्तो बैरागी भेष लिएर यहाँबाट हिँड्दाखेरि श्रीजी महाराजको यो भेषलाई, यो जमातलाई देखेर सुन्दर साथीहरू पनि, त्यहाँका भक्तहरू पनि सबै आकर्षित हुन्छन् अनि श्रीजीलाई घर घरमा बोलाउँदै यस प्रकारले स्वागत पनि गर्दछन्। बडा प्रेमसँगले ती प्रणामी सुन्दर साथ नभए पनि भक्ति भाव छ, किनभने त्यहाँबाट अब श्रीजी महाराज अगाडि जाँदाखेरि मन्दसोर जानुहुन्छ। मन्दसोरमा उदयपुरको तलाउबाट रामपुर एवं दुधलाई हुँदै हुँदै मन्दसोर पुग्नुभयो।
मन्दसौरमा पुगेपछि त्यहाँ पहिले उदयपुरमा जागर्ने भएका सुन्दर साथीहरूलाई औरंगजेबले आएर त्यहाँ आक्रमण गर्दछ। बडा दुखी भएर घर छोडेर हिँड्नुपर्छ। त्यो सन्देश लिएर त्यहाँ सुन्दर साथ आउनुहुन्छ कृपाराम भाइ। त्यो सुनेर श्रीजीलाई बडा दुःख लाग्छ, किन अहिले परमधामको तारतम पाएर जागेका सुन्दर साथहरूलाई पनि यस्तो दुःख भयो हे श्री राज्जी भनेर एकान्तमा बसेर राज्जीलाई पुकार गर्नुहुन्छ। पुकार गर्दाखेरि श्री राज्जी महाराजको कृपा हुन्छ र उहाँको कृपा भएपछि उहाँका मुखारविन्दबाट श्री राज्जी महाराजका वाणी प्रकट हुन्छन्, विरहका चौपाईहरू प्रकट हुन्छन् र ती चौपाईहरू आज पनि हामीहरूले नित्य पाठमा तारतम वाणीको कीर्तनमा राख्नु भएको छ। ती पाठ गर्दाखेरि हाम्रो दुःखहरू सबै हटेर जान्छ र यसरी त्यहाँ बताएको छ। र ती चौपाईहरू हामी गाउँछौँ नि, बालो बृहरस भिनो रङ्ग ब्रह्मा रमणको रुदन करे जलधार वासना, रुदन करे जलधार। यो विरह गाउनु भनेको रुने प्रकरण हो। अब रुँदा बाजा बजाएर कोही रुन्छ नि त, तालमा रुनु पर्यो भनेर बालो झिङ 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 गर्दै रुन्छन् कोही। अब अरू भजनमा चाहिँ कोही बजाउँदैछ, रुने बाणी गाउँदाखेरि चाहिँ सबै ताली बजाएर नाचेर उत्पात। कृष्ण कन्हैया लाल कि म्युजिकमा रुने होइन, रिने भनेको त विरहले भावले भाव प्रकट गर्ने हो। र यस प्रकारका यी चौपाईहरू यहाँ श्रीजी महाराजले गाउनुहुन्छ। यी चौपाई पाठ गरेपछि सबैको दुःख दूर हुन्छ। आज पनि तपाईँलाई दुःख परेको बेलामा अगरबत्ती बालेर शुद्ध भावले शुद्ध भएर यी पाठ गर्नुभयो भने तपाईँको दुःख सबै साफ हुन्छ र यो कुरा प्रत्यक्ष अनुभव गरेको कुरा हो। र यसरी महामती प्राणनाथजी महाराज यहाँबाट आफ्नो यात्रालाई अब अझै अगाडि बढाउनुहुन्छ र यहाँबाट यहाँ कति आयतहरूलाई ट्रान्सलेट पनि गर्नुहुन्छ। र यहाँ श्रीजी महाराजले मुकुन्ददासजीलाई औरङ्गाबाद पठाउनुहुन्छ। त्यहाँ गएर हेर, त्यहाँको भावसिंह हाडा राजा छन् कस्तो रहेछन् हेर भनेर चेक गर्न पठाउनुहुन्छ। अनि सीतामऊ भन्ने ठाउँमा श्रीजी महाराज आउनुहुन्छ। सीतामऊबाट उज्जैन नगरी एउटा तीर्थ स्थान हो, त्यहाँ पनि गएर सबैले कृष्ण भक्तिको महिमा श्रीजीले पूर्ण ब्रह्म परमात्माको परिचय दिँदै हिँड्नुहुन्छ। त्यहाँ बडा पावडा ओछ्याएर फुल छर्केर श्रीजीलाई स्वागत गर्छन् सबैले, हैन? र परमात्मालाई कसरी स्वागत गर्नु अरे? तुमको क्या पता है गुलशन, आज मेरे दिलबर आने वाले हैं, कलियां ना बिछाना राहों पे हम दिल को बिछाने वाले हैं भनेर कुनै भक्तले भनेका छन्। फुल पनि नबिछाउ, म त्योभन्दा कमलो दिल बिछाएर स्वागत गर्छु भनेको छ। त्यस्तै श्रीजीलाई पनि यहाँ स्वागत गरे सबै भक्तहरूले। आउनुहोस् दुई पंक्ति गाउँ। पलके ही पलके बिछाएंगे, पलके ही कोई माया गर्छ। जिस दिन सतगुरु प्यारे घर आएंगे, घर का कोना कोना मैंने फूलों से सजाया, बंदन वार लगाया, घी का दीप जलाया।
स्वागत भयो। श्रीजीले धेरै चर्चा गरेर सबैलाई अक्षरातीत पूर्ण ब्रह्मको परिचय दिनुभयो, धेरैको जागनी पनि भयो। त्यहाँबाट 1737 भएको छ। नुनलाई, नुनेरे, बुढानपुर हुँदै हुँदै श्रीजी महाराज औरङ्गाबाद आउनुहुन्छ। मुकुन्ददास महाराज पहिले नै त्यहाँ पुग्नु भएको थियो। त्यहाँ गएर त्यहाँको मन्दिर देवीको मन्दिर थियो, त्यहाँ एकजना रामदास पुजारी बस्दथे। त्यहाँ मुकुन्ददास महाराजले गएर श्रीकृष्णको त्रिधाभेद बताउनु भयो। अनि यो कुरामा राजालाई भन्न आएको भन्दा त्यहाँको त्यो रामदास पुजारीले कृष्ण दुईटा मात्रै छन्, कहाँबाट तीनवटा भन्न आइस यहाँ भन्दै डन्ठाले हानेर उनलाई खेदायो मुकुन्ददासजीलाई। तर हार खानु भएन, लुकेर बस्नुभयो। वेदान्तका पन्ध्र प्रश्न र केही प्रसाद पनि थियो झोलीमा, भरे राजा भेट्न त्यहाँ पूजा गर्न आउँदा भेटेर दिनुभयो। र त्यस प्रकारले मुकुन्ददासले त्रिधाभेद भन्दा दुईटा मात्रै कृष्ण छन् भन्दै डन्ठा हानेर खेदाएको थियो। र त्यस्ता मान्छेको अहिले पनि कमी छैन। कृष्णको लीला तीनवटा छैनन् भन्ने अहिले पनि छन्। हेर्नुहोस्, त्यही जमातको भन्छु म त। त्यहाँबाट अगाडि मुकुन्ददास महाराजको जुन सन्देश लिएर उहाँ श्रीजीको सन्देश लिएर औरङ्गाबाद जानुभयो र त्यहाँ गएर ती पण्डितहरूलाई, त्यो राम पुजारीहरूलाई सबैको खुलासा गरिदियो। उनले पुजारीलाई यिनलाई बस्ने व्यवस्था गर भन्दा म गर्छु भने उनले डढेलो देखाइदियो। अघि डन्ठा हानेका सुम्ला बसेको राजाले देखेर त्यसलाई खुब फटकार लगायो। अनि सबैलाई प्रश्न गरेर शास्त्रार्थ गर्नुपर्छ, तिमीहरूले जित्यौ भने मलाई जुत्ताको माला लाउनु, मैले जित्यो भने तिमीहरूलाई जुत्ताको माला लाउँछु भन्ने च्यालेन्ज दिनुभयो मुकुन्ददास महाराजले। भरे तिनीहरूसँग शास्त्रार्थ गर्दा तिनीहरूको प्रश्नको सबै उत्तर उहाँले दिनुभयो। उनको मुकुन्ददासजीले सोध्नु भएको उत्तर एउटा पनि दिन सकेनन्। सबै पण्डितहरूलाई खारिज गरिदिए राजाले नोकरीबाट। अनि भरे उनले तपाईँको स्वामीजीले हाम्रो यसरी नै पेट मार्नु भनेको छ त भन्दा धेरै दुखी भएर भन्दाखेरि फेरि उनले भनेर आधी सेलेरी चाहिँ दिने भयो राजाले। यस प्रकारले चलेको थियो। अनि श्रीजी महाराजलाई पनि स्वागत गर्ने इच्छा गर्यो, हात्तीमा चढाएर बडा जोरदार स्वागत भयो श्रीजी महाराजको। यहाँ श्रीजीले धेरै चर्चा ज्ञान सुनाउनु भयो। अब यी पनि ब्रजराजको कुरा गर्दा खुब झुमेर नाच्दथे, तर परमधामको चर्चा गर्दा उम्न थाल्थे। अनि श्रीजीले विचार गर्नुभयो यो ब्रह्म सृष्टि चाहिँ होइन, ईश्वरी सदनको चाहिँ रहेछ यो भन्ने चिन्नुभयो। र अब औरङ्गजेबसँग युद्ध गर्नलाई त्यहाँबाट यो काम हुने रहेन रहेछ भनेर श्रीजी महाराज त्यहाँबाट बुढानपुर, बुढानपुरबाट आकोटमा आएर 4 महिना बस्नुहुन्छ। ठाउँ ठाउँमा गएर त्यहाँ मोमिनहरूलाई पठाउनुहुन्छ के गरेर सन्देश दिने हो भनेर। र त्यहाँ सुखदेव ब्राह्मण थिए, ती पनि आएर श्रीजी महाराजको उसमा एकदम महाकारण दशामा आएर त्यहाँ आएर भन्न थाले, मैले भोजन गरेँ कि गरिनँ मलाई थाहा छैन भन्छन्। त्यो ठाउँबाट कपिस्तानी भन्ने ठाउँमा 11 दिन सत्सङ्ग गर्नुभयो। अनि एलसपुरमा 4 दिन, अनि देवगढमा 4 दिन। त्यहाँबाट श्रीजी महाराज रामनगर पुग्नुहुन्छ। रामनगरमा गएर त्यहाँ सुन्दर साथ बढ्दै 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 लगभग 4-5 हजार हुन आँटिसकेका छन्। त्यत्रा सुन्दर साथ लिएर श्रीजी महाराज रामनगर भन्ने ठाउँमा आउनुभयो र श्रीजीसँग सुन्दर साथ घन न न न न न न आए। श्रीजीसँग धेरै साथ आए घन न, श्रीजीसँग धेरै साथ आए घन न, कहाँ बस्ने के के खाने लौ न भन न, कहाँ बस्ने के के खाने लौ न भन न। सद्गुरु महाराज के लामो गाउने टाइम छैन है त। र यसरी आएपछि अब त्यहाँनिर त्यो बाटोमा आउँदा रामनगर आउँदाखेरि बाटोमा यस्तो पनि अवसर आयो, मागेर पनि खानुपर्ने स्थिति आयो। किनभने राजाराम भाइले झाजन भाइले पठाउनु त पठाउनुहुन्छ, अहिलेको जस्तो गाडीको सुविधा थिएन, गोरु गाडीमा आइपुग्न कति टाइम लाग्छ, कति कति ठाउँमा बाटो बन्द हुन्थ्यो, पानी यस्तै हो बाटो बिग्रिन्थ्यो। अनि नभेटेको ठाउँमा भिक्षा माग्न पठाउनु भयो श्रीजी महाराजले। ममिनहरू गएर घर घरमा गएर, अब त्यहाँ कोही प्रणामी, त्यहाँ कोही पनि सुन्दर साथ थिएन, अरूकै भक्तहरूको घरमा गएर झोली फैलाउँथे, जे दिन्थे त्यो लिएर आउँथे। अनि आएपछि श्रीजी महाराजले यो कसको झोलीको हो भन्नुहुन्थ्यो, यो मेरो हो श्रीजी महाराज भनेपछि त्यहाँबाट अलिकति श्रीजीले पाउनुहुन्थ्यो। पाएपछि अब त्यो महाप्रसाद भयो। त्यसरी नै सबैको अलिअलि पाइदिनुहुन्थ्यो, सबै खुसीले झुम्दथे। अनि मागेर ल्याएको त्यो काँचो दाललाई बाइजुराज महारानीले पकाउनुहुन्थ्यो। अनि तातो दालसँग त्यो चिसो रोटी सातु के के भेटेको छ अब त्यो चोप्दै खाँदै बाटोमा कृष्ण कन्हैयालाल की। त्यस्तो अवस्था पनि देख्नु पर्यो मोमिनहरूले। यो पनि एउटा साधनाको एउटा स्टेप हो। हामी पनि साधना गर्न गएका थियौँ। चिन्मय मिसन भन्ने एउटा इन्टरनेसनल वेदान्त कोर्स छ, पवई मुम्बईमा, त्यहाँ अङ्ग्रेजीमा गीता, भागवत, रामायण, वेद, वेदान्त सबै लगभग 72वटा किताब पढाएर हामीहरूलाई त्यो क्रममा हामीहरूलाई पनि एकचोटि उत्तरकाशी लगेको थियो र त्यहाँ हाम्रा आचार्य स्वामी Tejomayananda, head of the Chinmaya Mission world wide, उहाँ हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, wherever you be, be the under of the knowledge, ज्ञानको ब्यानर मुनि बसेर चर्चा गर्नु अनि एनलाइटनमेन्ट विथ इन्टरटेनमेन्ट, मनोरञ्जनका साथमा मनोमन्थन गर्दै प्रचार गर्नु भन्नुहुन्थ्यो। त्यहाँ हामीलाई पनि भिख माग्न पठाउनु भयो, किनभने आज भात पाक्दैन, यहाँ के के खान्छौ मागेर खाऊ भन्नुभयो। अब खानै पर्यो, भोक लाग्छ, बिहानदेखि केही नखाएको, माग्न गयो। अब केही भन्न मिल्दैन, फेरि त्यहाँ गएर के भन्नुपर्छ, भिक्षाम देही भन्नुपर्छ, जे दिन्छन् त्यही खायो, आयो नबोलिकन। त्यसरी गर्न हामीहरूलाई पनि पठाउनु भएको थियो। यो स्त्रीजीले पनि मोमिनहरूलाई यसरी यहाँ पठाउनु भएको प्रसङ्गमा मैले भनेको है त। यो पनि एउटा साधना, किनभने मागेर त्यसरी खाँदाखेरि आफ्नो बचेको अहङ्कार केही बचेको छ भने त्यो पनि समाप्त हुन्छ अरे। हामी एकदम निरहङ्कारी बन्न सक्दछौँ भन्ने साधनाको कुरा हो। र यसरी अब श्रीजी महाराजसँग यहाँ केतकी नदीको किनारमा आएर बस्नुभयो। गणेश महन्तको घरमा बडा प्रेमले स्वागत गरे। सुजान सिंह, सुरत सिंहले पनि घरमा पधरावनी गरे। त्यही समयमा दिल्लीमा सिंहासनमा औरंगजेबले सिंहासन पहिले टेढो भएको देख्यो, भएर गएर बसौँ न त भन्दा त्यहाँ सिंह बाघ बसिराखेको देख्यो। त्यो दिनबाट औरंगजेब सिंहासनमा बस्दै बसेन। जड उखाडो गुणिया भन्नुभएको थियो श्रीजी महाराजले, त्यही श्राप लागेको त्यसलाई। र त्यस प्रकारले ऊ यहाँ आउन सकेन र त्यहाँ देवकरण भाइसँग भेट भयो। उहाँसँग श्रीजी महाराजले सबै कुराहरू सुन्नुभयो। छत्रसाल महाराजको विषयमा उहाँले सबै कुरा खोलेर बताउनु भयो। यहाँ एक प्रकारको एउटा हैजा बिमारी आयो, अहिले जस्तो कोरोना आएको थियो त्यस्तै हैजा फैलिएर चाहिँ धेरै धेरै सुन्दर साथको त्यहाँ अचानक धाम गमन भयो। एउटा सुन्दर साथलाई पुर्याएर एक मजल पहुँचाव त तोलो दुर्जो रहने नपावे कोही। एउटालाई गएर संस्कार गरेर आउँदछन्, अर्को तयारी भइहाल्छ, त्यस्तो खालको स्थिति भयो। वक्त नूर को बेनूर कर देता है, थोड़ी सी जख्म से बेसुर कर देता है, कौन चाहता है अपनों से जुदा होना, ये कमबख्त वक्त ही सबको मजबूर कर देता है। र यो समय काल आइसकेपछि कसैको केही चल्दैन। जीवले चतुर्मुखको छोडत नाही, जो करता सृष्टि कहलाए, चारौं तर्फौं चौधे लोकौं काल पहुँच्यो आए भनेको छ। यस प्रकारले कालले आएर लिएर जान्छ। त्यसले गर्दा सबैले तयारी गर हे सुन्दर साथजी भनेर श्रीजी महाराजले यस प्रकारले सन्देश दिनुहुन्छ। र यो संसार सबै यस्तै हो, संसारको वास्तविकता हो। र यहाँ भन्नुहुन्छ अब त्यसले गर्दा हामीले के गर्ने, तयारी गर्ने, राश्यामजीलाई हृदयमा राखेर परमधामको चितवनी गर्दै गर्दै समय बिताउनुपर्छ। हैजाले मारोस् कि कालैले मारोस् कि जेसुकैले मारोस्, उहीँ पुगिन्छ। अन्त्यमति सागति भनेको छ, अन्तिममा जहाँ मति पुग्छ ती गति हुन्छ, यसमा कुनै शङ्का छैन। तर त्यसरी गर्नुपर्छ। कसरी गर्नुपर्छ, कसरी हृदयमा राश्यामजीलाई सजाउने, आउनुहोस् यो भजन सुन्नु। एउटा भजन नम्बर 5 पेज नम्बर 8 मा छ। र यो अब यहाँ प्रसङ्ग त्यस्तै आयो, यो पनि घाट जाने बेलाको भजन छ। कसरी जानुपर्ने, हामीले अन्तिममा चिन्तन कसरी गर्नुपर्ने हो परमात्मालाई हृदयमा सजाएर। सबैले गाउनु होला, नभए एक चौपाई गाएर छोडिदिन्छु है त। सद्गुरु महाराज की राश्यामाको स्वरूपलाई, राश्यामाको पलाई हृदयमा राखौँ हामीले हो साथजी, हृदयमा राखौँ हामीले, हृदयमा हामीले ध्यान चिन्तन गरौँ हामी राश्यामालाई पाउन, ध्यान चिन्तन अनि मात्रै पाउँछौँ हामी परम धाम जान, जान। राश्यामाको चरणमा, राश्यामा बार बार प्रणाम गरौँ न हो साथजी, बार बार प्रणाम गरौँ न, बार बार छौँ मेरो भनी यही समाएर, यो महलले बिदा दिन्छ, त्यो महलले दिन्छ, एक दिन हामी सबैलाई हो साथजी, एक दिन हामी सबैलाई, एक दिन हामी सबैलाई। महलबाट तल झार्छन्, आँगनमा राख्छन् महल। कोही जान्छन् कफन किन्न, कोही बाँस काट्छन्, चाङ बनाई यो शरीरलाई, चाङ बनाई बान्न थाल्छन् सबै मिलेर हो साथजी, बान्न थाल्छन् सबै मिलेर, बान्न थाल्छन् मिलेर। राश्यामाको स्वरूपलाई, राश्यामा हृदयमा राखौँ हामीले हो साथजी, हृदयमा राखौँ हामीले, हृदयमा ले। यो शरीरमा लगाएको लुगा सुन चाँदी, यो शरीरमा चाँदी सबै खोली यो शरीरलाई राख्छन् चितामाथि, चितामाथि। आगो लाउँछन् यो शरीरलाई, आगो लाउँछन् शरीरलाई। छोरा छोरी सबै मिलेर हो साथजी, छोरा छोरी सबै मिलेर, छोरा छोरी। राश्यामाको स्वरूपलाई, राश्यामा हृदयमा राखौँ हामीले हो साथजी, हृदयमा राखौँ हामीले, हृदयमा। छोरा छोरी धन सम्पत्ति साथ जाने होइन, छोरा छोरी होइन, त्यति बेला आफ्नो भन्ने कोही पनि छैन, छैन। श्री कृष्णको नाम बिना, श्री कृष्ण बिना उपाय नै छैन भनेको हो साथजी, उपाय नै छैन भनेको, उपाय नै छैन भनेको हो। बोलो सतगुरु महाराज की। यो आउँदैछ कि छैन? चेक गरेको छ कि लाइट आउँदैछ? र यस प्रकारले हामीले यहाँ सुन्यौं संसार कस्तो छ। हेर्नुहोस् कति स्वार्थी छ संसार। चार दिन की प्रीत जगत में चार दिन के नाते हैं, पलकों के पर्दे पड़ते ही सब नाते मिट जाते हैं। अचम्मको कुरा यो छ, संसारमा एक भन्दा एक सबै जान थालेपछि होसमा आउँछ। चार दिनको संसारमा सम्बन्ध छ, आँखा झिमिक्क गर्ने बित्तिकै कोही सम्बन्धी आफ्नो छैन। कस्तो अजबको गजबको कुरा छ। घर के स्वामी चले जाने से घर की शुद्धि कराते हैं, जिनकी चिंता में तू जलता वही चिता जलाते हैं। जसको चिन्ता गरेर जीवन बिताइयो उसैले लगाएर चितामा दागबत्ती दियो। हेर्नुहोस् त कस्तो छ संसार। जिन पर रक्त बहाया वर्षों वही जल में बहाते हैं, पिंड दान कर प्रेत आत्मा से अपने पिंड छुड़ाते हैं। इन नातों के मोह में पड़कर मूर्ख जन्म गमाते हैं, तोड़े नातों की बेड़ी को कायर तुझे बनाते हैं। हे अर्जुन, कस्तो संसारमा तिमी मोहमा परेर बसेका छौ, याद गर अलिकति। त्यसले गर्दाखेरि श्री कृष्णले यस प्रकारले सन्देश दिनुभएको थियो। श्रीजी महाराजले पनि यसरी यहाँ सबैलाई बताउनु भयो।
र बादशाहले हुकुम गर्यो पुर्दुल खाँलाई गएर सन्यासीलाई पक्रेर मेरो पासमा लिएर आऊ, म दर्शन गर्न चाहन्छु भनेर श्रीजीलाई पक्र्नलाई पुर्दुल खाँलाई पठायो। र पुर्दुल खाँले आएर यहाँ शेख खिदरलाई पठाउँछ, गएर पक्रेर लिएर आएर आवाज लगाउँछ अनि राजालाई गएर सन्यासीलाई मेरो हवाले गर भन्दछ। राजाले श्रीजीलाई खबर पठायो, तपाईँ यहाँबाट जानुहोस्, मेरो राज्यबाट कुनै सन्यासीलाई पक्रेर लगेको मलाई ठिक लाग्दैन भनेर उनले भन्यो। यस प्रकारले श्रीजी महाराजले टेर्नु भएन। त्यहाँ सबैलाई परमधामको सन्देश दिनुभयो। वास्तवमा आत्मा परमात्मा परमधाम मात्रै सार कुरा हो र शरीर संसार व्यवहार दृष्टान्त मात्रै हो, आत्मा हुन्जेली मात्रै अरू केही पनि छैन। र परमात्मालाई नबिर्स, क्यों भूल उसको एक दिन पड़ेगा जाना, महलों को छोड़ पगले जंगल में हो ठिकाना, कुछ तो तैयारी कर ली, लंबा बड़ा सफर है, इस घर से और आगे एक दूसरा भी घर है भन्दै सन्देश दिनुभयो। र यहाँबाट श्रीजी महाराज अब फाल पल्टाएर हेर्नुहुन्छ। फाल पल्टाएर हेर्दाखेरि हुन्छ, त्यहाँबाट गढेबाट अगरिया श्रीजी महाराज जानुहुन्छ र अगरियामा गएर बिलहरीमा 11 दिन रहेर अनि पन्नामा गएर अमराईको घाटमा श्रीजी महाराजले यहाँ आफ्नो डेरा लगाउनुहुन्छ। अमराईको घाटमा सुन्दर साथ को संख्यामा गएर त्यहाँ बस्दाखेरि त्यहाँका आदिवासीहरूले भन्छन्, यो नदीको पानी त विषै विष छ, हे मोमिन हो सुन्दर साथ भक्तजन, तपाईहरूले पानी सेवन नगर्नु, नभएदेखि यहाँ पानी खाने पशुहरू पनि मरिरहेका छन् भनेर भन्दछन्। त्यतिखेर लालदासजी महाराजले, त्यतिखेर ती आदिवासीहरू पनि छक्क पर्छन्। उनीहरू भन्छन्, हामीले सुनेको थियो ब्रजमण्डलमा श्रीकृष्णले आएर काली दहमा मन्थन गरेर विषको नदीलाई अमृत बनाउनु भनेको भयो भनेको सुनेको थियो, तर यहाँ आज प्रत्यक्ष हामीले देख्न पायौँ भनेर उनीहरू पनि खुसी भएर खुसी प्रकट गर्दछन्, आएर नाच्न थाल्दछन्। त्यहाँ सबै मोमिनहरू पनि नाच्न थाल्दछन्। बडा ही प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ हमारा, प्यारा प्यारा लागे प्राण हमारा, प्राणनाथ हमारा। तुम हे कृष्णा तुम हे गिरधर तुम हे मुरलीधारी, तेरी सेवा में ही कृष्णा उम्र हमारा, प्राणनाथ हमारा, प्यारा प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ हमारा, प्राणनाथ हमारा। बोलो सतगुरु महाराज की। र यसरी सबैले खुसी मनाए। भोलिपल्ट उठेर श्रीजी महाराज त्यहाँबाट अगाडि जानुहुन्छ। कहाँ म यो जागनीको झन्डा कहाँ गाडौँ त भन्नुहुन्छ र त्यहाँबाट राम्रो पवित्र ठाउँ हेरेर त्यो ब्रह्म चबुतरामा गएर झन्डा गाड्नुहुन्छ श्रीजी महाराजले। झन्डा गाड्यो प्रेमका चहुँदिश पिउ पिउ होए, नाजाने इस झुण्ड में कौन सुहागिन होए। यो झुण्ड मुनि आएर को को सुहागिन परमधामका आत्माहरू जागृत हुन्छन् भन्न सकिँदैन। यही हो मैले धाम बनाउने ठाउँ भनेर त्यो ब्रह्म चबुतरामा गएर प्रणाम गर्नुहुन्छ। यो चबुतरा आज भन्दा धेरै वर्ष अगाडि शङ्कर भगवान यात्रा गर्दै गर्दै आउँदाखेरि यहाँ उत्रेर उहाँले प्रणाम गर्दै परिक्रमा गर्नुभएको थियो। र पार्वती माताले सोध्नुभयो, किन यसरी तपाईले प्रणाम गर्नुभएको भन्दाखेरि पद्मावती केन सर्दे विन्ध्या पृष्ठ विराजित इन्दिरा नाम सा देवी भविष्यन्ती कलौ युगे भनेर उहाँले भन्नुभएको थियो। भविष्यमा परमात्माकी हजुरी इन्द्रावती सखीले आएर यहाँ ठुलो धाम स्थापना गर्नुहुनेछ, त्यतिखेर म आउन नपाउला, त्यही भएर अहिले मैले यसरी प्रणाम गरेको भन्नुहुन्छ। त्यही भूमिमा श्रीजी महाराजले गएर झन्डा गाड्नुभयो। अब छत्रसाल महाराज त पन्नामा हुनुहुन्थ्यो, सीमा सुरक्षाको लागि पन्ना मौमा जानुभएको थियो र यतै आएर दर्शन दिए हुन्थ्यो, कृपा गरे हुन्थ्यो भनेर सन्देश पठाउनु भयो। र हट्टाकट्टा मोमिनलाई लिएर श्रीजी महाराज मौमै जानुहुन्छ। मौमा गएर तिदुनी दरवाजामा आफ्नो डेरा लगाउनुहुन्छ। नरिवल सरियल तयार छ कि छैन? मिलापमा त नरिवल फोड्नु पर्यो नि, ल्याएकै छैन? छ भने त तयारी गरिराखौँ, म जयकार लगाउँछु अनि फोडिहाल्नु है त। सतगुरु महाराज की।
र यसरी श्रीजी महाराज उहाँ जानुहुन्छ र त्यहाँ गएर आफ्ना मोमिनहरूलाई राखेर ती दुनै दरवाजामा गएर चर्चा गरिराख्नु भएको हुन्छ। भेष बदलेर आएर छत्रसाल महाराजले दर्शन गर्नुहुन्छ टाढैबाट। फेरि अर्को दिन अलिक छेउमा आएर अलिक परैबाट दर्शन गर्नुहुन्छ, किनभने के हो के हो भन्ने थियो। अनि त्यहाँबाट छत्रसाल महाराजले आएर अलिक परैबाट आएर श्रीजी महाराजलाई भन्नुहुन्छ, तहाँ जाए ठाडे भए तरफ मोड की ल्याए, कही बाबाजी राम राम बाबा बैठो इता आए। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, सतगुरु महाराज की, महाराजा छत्रसाल की। यस प्रकारले एकजना मर्द गुरुको मर्द चेलासँग भेट हुन्छ भन्ने भविष्यवाणी पनि साकार भयो। श्री छत्रसाल महाराजले भन्नुभयो बाबाजी राम राम। अनि श्रीजी महाराजले भन्नुभयो यता छेउमा आएर बस भन्नुभयो। अनि जाए बैठे बिछौने पर बहुत किनारे दूर, कही बाबाजी और आगे आओ बैठो इता हजुर। अझै छेउमा आऊ भन्नुहुन्छ। अलिक आए जसो गर्नुहुन्छ, धेर आउनुहुन्न, अलिक परै बस्नुहुन्छ, फेरि क्या हो क्या हो भन्ने छ। अनि तहाँ से उठा आए आगे तो भी बुलाए आगे, अझै छेउमै बोलाउनु भयो। कही बाबाजी पर तुम परे फन्दमे अब जाओगे कहाँ भागे, अब तिमी मेरो फन्दमा परे अब कहाँ भागेर जान्छौ भन्नुभयो। त्यतिखेर छत्रसाल महाराजले जवाब दिनुहुन्छ, तब कही महाराजा ने नहीं ऐसो ब्रह्मांड में कोई, जो हम पर फंदा डारही एक काम बुद्ध जी से होए, उनके हम चाकर 12 वर्ष से, तिनकी छाप की रुपैया तुम देखो हमसे। यस प्रकारले भन्नुभयो। 12 सालदेखि म उहाँको इन्तजार गरेर बसेको छु। विजय अभिनन्द बुद्ध निष्कलङ्क अवतारको छाप भएको सिक्का हुनु पर्यो, अनि मात्रै मलाई कसैले बन्दीमा पार्न सक्छ, नभए अरू कसैले पार्न सक्दैन भनेर उनले सिक्का देखाए। श्रीजी महाराजले आफ्नै आसन मुनि देखाइदिनु, यस्ता सिक्का तिमीलाई कति चाहिन्छ भनेर देखाएपछि अनि छत्रसाल महाराज गदगद हुँदै मिलाएर हेर्नुभयो। मिले पछाडि श्रीजीको चरणमा पर्नुभयो, दण्डवत गर्नुभयो। बोलो सतगुरु महाराज की। र यही प्रसङ्गमा मिलापको एउटा मैले सानो यहाँ दुई पंक्ति कोरेको छु। पेज नम्बर 44 मा, भजन नम्बर 50 मा छ। र यो मिलापको प्रसङ्गमा दुई पंक्ति बडा ताली बजाएर सबैले गाउनु होला। मिलापको एकदम ओइलाएर बस्ने होइन है त, यो हर्ष उमङ्ग आउनुपर्छ। जसले हात उठाएर ताली बजाउँछ श्रीजीको आशीर्वाद उसैले समाउँछ। यसो यसो गर्नेले भेटाउँदैन आशीर्वाद, त्यसले गर्दा प्रेमले। श्रीजी पन्ना में आए, भक्ता के मन को भाए। श्रीजी पन्ना में
आए,
भक्ता के मन को भाए। श्रीजी पन्ना में आए, भक्ता के मन को भाए। श्रीजी
पन्ना में आए, सदा के
मन को भाए। छुप छुप के दर्शन किए, श्रीजी की जलवा को पिए। छुप छुप के
दर्शन किए,
श्रीजी की जलवा को पिए। श्रीजी पन्ना में आए, भक्ता के मन को भाए। श्रीजी
पन्ना में आए, सदा के मन को भाए।
बाबाजी राम राम काहे, बाबा बैठो गीता आए। बाबा
जी राम राम काहे,
बाबा बैठो गीता आए। राधे श्याम राधे श्याम राधे श्याम राधे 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 श्याम राधे श्याम
राधे श्याम राधे राधे।
दोनी दरवाजा में मिले, मोमिन के दिल में खिले। दोनी दरवाजा में
मोमिन के दिलों में खिले।
राधे श्याम राधे श्याम राधे श्याम राधे राधे
राधे श्याम राधे श्याम राधे श्याम राधे राधे।
श्रीजी पन्ना में आए, भक्ता के मन को भाए। श्रीजी
पन्ना में आए, सदा के मन को भाए।
श्रीजी के फंदा में आए, भक्ता को शंका मिटाए।
श्री
शंका मिटाए, ऐसी बुद्ध अवतार में सत्ता बलि बलि जाए।
ऐसी बुद्ध अवस्था में सत्ता बलि बलि जाए।
श्री जी पन्ना में आए, सत्ता के मन को भाए।
जय हो। श्री जी पन्ना में आए, सत्ता के मन को भाए।
श्री जी पन्ना में आए, सत्ता के मन को भाए।
श्री जी पन्ना में आए, सत्ता के मन को भाए।
श्री जी के पन्ना में आए, सत्ता के शंका मिटाए। श्री जी के पन्ना में
सत्ता की शंका मिटाए।
ऐसे बुद्ध अवतार में सत्ता बलि बलि जाए। सत्ता बलि बलि जाए। श्री जी पन्ना में आए, सत्ता के मन को भाए।
जय हो। श्री जी पन्ना में आए, सत्ता के मन।
चिनेर रुदन गर्दै गर्दै म 12 वर्षदेखि हजुरको इन्तजार गरेर बसेको छु। 12 वर्ष अगाडि हजुरले नि मलाई सिक्का दिनुभएको थियो, दर्शन दिनुभएको थियो भनेर सबै कुरो सुनाउनु भयो। र उहाँले यस प्रकारले राज्य महाराजको श्रीजीको प्रत्यक्ष आशीर्वाद पाउनुभयो। चिन्ता नगर तिमी अब भनेर शिरमा हात राखेर आशीर्वाद दिनुभयो। छत्ता तेरी राजमे धक धक धरती होए, जित जित घोडा पग धरे तित तित फत्ते होए। जहाँ जहाँ तिम्रो घोडा लिएर तिमी जान्छौ त्यहाँ तिम्रो विजय निश्चित छ, तिम्रो हारको मुख अब देख्नु पर्दैन तिमीले भनेर श्रीजीले आशीर्वाद दिनुभयो। अनि ती सेनाहरू जति पनि थिए उनीहरूले पनि विचार गरे, यदि श्रीजी महाराजले दिएको आशीर्वाद लाग्छ भने आज हामी जितेर आउँछौँ, यदि हामीले जितेछौँ भने हामी पनि आएर श्रीजीको चरणमा समर्पित हुन्छौँ भनेर गए। अनि मुठीभरि सेना लिएर श्री छत्रसाल महाराज जानुभयो। हजारौंको संख्यामा औरंगजेबका सेनाहरू थिए, तर त्यहाँ गएर युद्ध गर्न थालेपछि तिनीहरूलाई यस्तो भ्रमित भयो, एक आपसमा काटाकाट गरेर सबै मरे र विजय भएर आएपछि सबै सेनाहरू सहित श्रीजीको चरणमा समर्पित भए र श्रीजी महाराजले खुब खुब आशीर्वाद दिनुभयो। त्यहाँबाट जति जति त्यहाँ युद्ध भयो सबैमा उनका छत्रसाल महाराजकै जित हुन्छ र उहाँको आशीर्वादले गर्दाखेरि छत्रसालको जीवन धन्य धन्य हुन्छ। अब यो प्रसङ्ग हाम्रो अब भोलिबाटको प्रसङ्ग छ, पन्नाको प्रसङ्ग डिटेलमा हामी भोलिबाट सुन्छौँ। प्यारे सुन्दर साथजी, आजलाई हामी समय पनि पुरा भइसक्यो होला होइन, किनभने आज के छ
15-20 मिनट बाँकी छ।
अनि डोरी सोरी बाँध्नु परेन, त्यही भएर त। र अब यो आशीर्वादको दिन आज श्रीजी महाराजले महाराजा छत्रसाललाई आशीर्वाद दिएपछि उहाँ सधैँ विजयी हुनुभयो, त्यस्तो आशीर्वाद पाउने दिन हो। अर्को रक्षाबन्धन पनि एउटा बान्ने आशीर्वादकै दिन हो त्यो पनि। र ती दुईटै उसले हामीले राज्य महाराजको श्रीजी महाराजको आशीर्वाद लिन्छौँ। यहाँ उहाँकै दिव्य चौपाईद्वारा यी सबै हामीहरूले प्रसङ्गलाई समेट्नु छ र यिनै शब्दका साथमा अहिले मैले चौपाईलाई विश्राम गरेँ। सबैले चौपाई दोहोऱ्याउन साथ दिनुहोला। बोलो सतगुरु महाराज की, प्राणनाथ प्यारे की। उनके हम चाकर हैं 12 बरस से, तिनकी छाप की रुपैया देखो तुम हमसे, देखो तुम हमसे। बोलो सच्चिदानंद पार ब्रह्म की, सतगुरु महाराज के, प्राणनाथ प्यारे की, आज को आनंद की, बुंदेल केसरी महाराजा छत्रसाल को, सर्वे सुंदर साथ को। दिया तुम हो तैसी की।
बिना